सरहरू दुवैजनालाई नमस्कार।
नमस्कार सर, thank you.
म पहिला खेम सरबाट सुरु गर्न चाहेँ। यहाँले लामो समयसम्म इन्जिनियरिङ अध्यापन गर्नुभयो इन्जिनियरिङ अध्ययन संस्था त्रिभुवन विश्वविद्यालयमा। त्यसपछि त्यो अध्ययनकै सिलसिलामा पनि यहाँको पहिचान एउटा के भने खास गरी कन्स्ट्रक्सन म्यानेजमेन्ट र इन्जिनियरिङ अध्यापन मात्र होइन, अभ्यास पनि सँगसँगै जारी राख्नुभयो र अहिले सेवानिवृत्त भएपछि पनि इन्जिनियरिङ अभ्यासमै क्रियाशील नै हुनुहुन्छ। अब सरले सरस्वती हामी अलिकति आफ्नो क्यारियरको पछाडि फर्केर इन्जिनियरिङ आफू विद्यार्थी भएदेखिको अहिलेसम्मको स्टेजमा संक्षेपमा एउटा रिफ्लेक्सन यो हाम्रा दर्शकहरूलाई सेयर गर्नु पर्यो भने कसरी गर्न चाहनुहुन्छ सरले?
इन्जिनियरिङ स्टडी गर्ने चाहिँ एउटा धोको थियो सुरुदेखिको। इन्जिनियरिङ इन्स्टिट्युटमै मैले आफ्नो ओभरसियरको इन्जिनियरिङ सेकेन्ड, त्यसलाई पिसी भनेर भनिन्थ्यो सुरुको। त्यो सिद्धाइसकेपछि मैले इन्जिनियरिङ रसियाबाट गरेँ। त्यो बेलामा सोभियत युनियन भनेर भनिन्थ्यो, त्यहाँ सिद्ध्याएर आएँ। यो इन्जिनियरिङ एजुकेसनमा आफू भाग लिन पाउँदाखेरि आफ्नो इच्छा भएको कारणले गर्दा मलाई धेरै खुसी लाग्थ्यो। आफ्नो इच्छाअनुसार चाहिँ केही चिज स्टडी गर्न पाछौँ भने त्यसको महत्त्व नै अर्को हुँदो रहेछ, होइन? त्यस कारण त्यो महत्त्व मैले पाएँ। त्यसपछि आएर मैले इन्जिनियरिङ एजुकेसनको यो पार्टमा चाहिँ पुल्चोक क्याम्पसमा पढाउने मौका पाएँ, त्यही नै सर्भिस सुरु गरेँ। त्यो सर्भिस सुरु गर्दा पनि एउटा इन्जिनियरिङ विधामा एउटा नेपालमा मात्रै होइन, बाहिर पनि नाम कमाएको इन्स्टिट्युसन थियो त्यो इन्स्टिट्युट अफ इन्जिनियरिङ। त्यो बेलामा एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा हाम्रा मास्टर डिग्रीमा पढ्ने स्टुडेन्टहरूले एउटा अति माथिल्लो तहको नाम राखेका थिए। त्यो हिसाबले पनि एउटा गर्व थियो त्यो कलेजमा पढाउन पाउँछु भन्ने। र त्यो हिसाबले एउटा आफूलाई धेरै मोटिभेटेड भएर पढाउने अवसरमा चाहिँ गइयो र त्यो पढाउँदाखेरि धेरै आनन्द पनि लियो। यसमा खालि पढाउने मात्रै मेरो जागिर जस्तो मात्रै मलाई कहिले पनि लागेन, मलाई पढाउनु नै एउटा आनन्दको विषय बन्न गयो। र त्यो हिसाबले आफ्नो आनन्दको विषयलाई जति परिमार्जित गर्न सक्यो त्यति खुसी लाग्ने रहेछ। मैले चाहिँ त्यही खुसी त्यो इन्जिनियरिङ कलेजमा हुँदा पढाउँदाखेरि पाएँ। र त्यो बिचमा आफूले प्राध्यापनको सिलसिलामा जति गर्न सक्ने चाहिँ ट्राई गरेँ मैले। अब कति राम्रो भयो नराम्रो यो त विद्यार्थीहरूले भन्ने कुरा होला अथवा अरू इभ्यालुएसन गर्ने कुरा हो, तर मलाई चाहिँ त्यहाँ पढाउन पाएकोमा आफूलाई एकदमै खुसी लागेको छ सर।
हस्, धन्यवाद। होइन, यो सरले भन्नुभएको कुरा त अघि भन्नुभयो विद्यार्थीहरूले कसरी हेर्छन्, अझ कुनै पनि पेसामा आफ्ना समकक्षहरूले कसरी हेर्छन् भन्दा सरको एउटा पर्फर्मेन्स अहिलेको उसमा एउटा अब्बल हाम्रो कम्युनिटीभित्रकै इन्जिनियरिङको एउटा मेम्बरको उसमा गर्व गर्ने मेम्बर हुनुहुन्छ सर। त्यसमा त हामीले पनि देखेको हो। यसमा यो धेरै खुसी लाग्यो सरले जुन एउटा महत्त्वपूर्ण कुरा के भने अध्यापन गर्दा पढ्दाखेरि नै आफूसँग आसक्ति भएको, प्यासन भएकोमा त्यो काम गर्दा छुट्टै त्यसले आनन्द दिन्छ। महत्त्वपूर्ण। म झा सरसँग आउँछु। झा सर त अहिले अझै पनि प्राध्यापनमै हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारी एउटा विश्वविद्यालयको पाठ्यक्रमको जिम्मेवारी भनेको अध्यापनभन्दा पनि अझ महत्त्वपूर्ण उसमा हुनुहुन्छ र झा सरको एउटा प्रोएक्टिभ क्रियाशीलताको म नजिकबाट केही मिटिङहरूमा सँगै पनि म सहभागी हुने मौका पनि भएको छ। अघि खेम सरले भन्नुभएको जस्तै झा सरले पनि आफूलाई एउटा इन्जिनियरको रूपमा, इन्जिनियर प्राध्यापन उसमै इन्भल्भको रूपमा हेर्दा त्यसलाई संक्षेपमा कसरी रिफ्लेक्सन गर्नुहुन्छ, त्यो अनुभूति कस्तो हुन्छ सर अहिले?
सर जस्तो अलिकति मेरो मिल्दैन, उहाँको सुरुदेखि नै थियो। म वास्तवमा एसएलसी गर्दाखेरि म टप 9मा आएको हो बोर्डमा 2035 सालको।
गुड। ओहो,
अनि वास्तवमा त्यतिखेर केही सोच त्यस्तो थिएन, तर भोकेसनल एजुकेसन थियो जनकपुरमा सरस्वती स्कुलमा एकाउन्ट। अनि 400 900 आउट अफ 900 400 त एकाउन्टै पढ्नु पर्थ्यो। अनि मेरो दिमागमा के बस्यो भने चार्टर एकाउन्टेन्ट बन्नुपर्छ। त्यतिखेर त बहुत कम थिए, जो जान्थे पढ्नलाई ती पनि पास गरेर आउँदैन थियो, त्यस्तो अवस्था थियो। र पनि मैले आइकम बिकम गरेर चार्टर एकाउन्टेन्सी गर्छु भनेर सोच बनाएको थिएँ। तर पारिवारिक आर्थिक स्थिति अनि अरू सबै हेरेर मेडिकलतिर त मेरो इन्ट्रेस्ट थिएन। म्याथमेटिक्स भएकोले मैले पुल्चोक जोइन गरेँ, डिप्लोमा त्यहाँबाट गरेर 4 वर्ष सिँचाइ विभागमा काम गरेँ। अनि त्यसपछि कोलम्बो प्लानबाट म चाहिँ रुस गएको हो।
र रुस जाँदाखेरि मेरो एउटै दिमागमा के थियो भने म पिएचडी कम्प्लिट गरेरै आउँछु भन्ने एउटा प्यासन भन्नुहोस् अथवा आफ्नो आकाङ्क्षा थियो र त्यो मैले गरेँ पनि, अलिकति बाधा व्यवधानहरू भए। र पिएचडी गर्ने उद्देश्य के थियो भने म फर्केर आएर पढाउँछु, अध्यापनमा लाग्छु, त्यो चाहिँ एउटा सोचेको कुरा थियो र त्यो अनुसारले आइओई मैले जोइन गरेँ र अब 28 वर्ष जति म त्यहाँ पढाइराखेको छु र वाटर रिसोर्सेसको करिब करिब 6-7 वटा सब्जेक्टहरू बिई मास्टर्स गरेर पढाइराखेको छु। र अघि सरले खेम सरले भने जस्तै मेरो पनि एक प्रकारले त्यो प्यासन नै हो, किनभने म जति आफ्नो स्टुडेन्ट्सहरूसँग रमाउँछु, जति आफ्नो फ्याकल्टीहरूसँग रमाउँछु, त्यति अरू ठाउँमा रमाउँदिनँ। किनभने जुन एउटा एजुकेसन सिस्टमलाई सुधार गर्ने अथवा चाहिँ के त्यहाँ कमी कमजोरी भइराखेको छ, प्रब्लम्सहरू के के छन् होइन। इभन प्रशासनिक पोस्टमा पनि म बसेँ, डिपार्टमेन्ट हेड भएर पनि 4 वर्ष बसेँ, अहिले सब्जेक्ट कमिटीमा बसिराखेको छु। र त्यो अनुसारले कहाँ कहाँ त्रुटिहरू छन्, कहाँ कहाँ समस्याहरू छन् र त्यसलाई कसरी निराकरण गर्ने, त्यतातिर म सधैँ इन्ट्रेस्टेड भएर लागेँ र मलाई लाग्छ म धेरै नै सेटिस्फाई छु आफ्नो प्रोफेसनबाट, आफ्नो एउटा जुन मैले चुज गरेँ इन्जिनियरिङ प्रोफेसन, त्यसबाट म धेरै नै सेटिस्फाई छु। तर अब के छ भने नेपालको सन्दर्भमा अलिकति अब इन्जिनियरिङ एजुकेसनको बारेमा फर्दर सरले सोध्नु भएपछि म कुरा गरौँ।
धन्यवाद, अब धेरै खुसी लाग्यो। दुवै वरिष्ठ प्राध्यापक हुनुहुन्छ, त्यो पनि हाम्रो राष्ट्रले नै गौरव गर्ने एउटा इन्स्टिट्युट हो, इन्स्टिट्युट अफ इन्जिनियरिङ त्यसकोमा, र यो आफै रोल मोडल हुनुहुन्छ सरहरू। अब म खेम सरसँग अलिकति निटिग्रिटीको कुरा गर्दा अब हाम्रो यो आजको कार्यक्रमको मेन थिम इन्जिनियरिङ किन पढ्ने, कसले पढ्ने, कसरी पढ्ने र त्यो पढिसकेपछि पढेर खालि डिग्री लिने मात्र होइन, त्यो पढ्दै गर्दा नै आफ्नो बाँकी रहेको क्यारियर म एउटा सफल एउटा कर्मयोगी इन्जिनियरको रूपमा भोलि मार्केटमा जाँदाखेरि पनि कसरी हुन्छु भन्ने त्यो त हुन त अनुभवले खारिँदै जाने कुरा पनि हो। तर इन्जिनियरिङ भनेको विषय आफैमा सैद्धान्तिक पनि हो, प्र्याक्टिकल पनि हो पढ्दैखेरि नै। त्यसैले यो क्याम्पसमा हुँदाखेरि नै, सरहरूको अनुभवमा क्याम्पसमा हुँदाखेरि नै हाम्रा मेधावी विद्यार्थीहरू जुन इन्जिनियरिङ विधामा चाहन्छन्, परिवारको एउटा अपेक्षा हुन्छ, समाजको एउटा अपेक्षा हुन्छ, व्यक्तिकै आफ्नै आकाङ्क्षाहरू हुन्छन्, यी सबैलाई तालमेल गरेर जानको लागि पहिलो क्वेसन अब हाम्रो खास गरी अहिले जुन 12 क्लास पढेर सरहरूको भर्खरै इन्ट्रान्स एक्जाम दिएका विद्यार्थीहरू छन्, त्यो उहाँहरूले इन्जिनियरिङ पढ्नुभन्दा पहिला स्पष्ट हुनुपर्ने कुरा किन पढ्ने, एकजनाले किन पढ्ने र कसरी पढ्ने र त्यो इन्जिनियरिङ विधामा गएपछि त्यो आफैले आफैलाई त्यो 4 वर्षको क्याम्पस जीवनलाई कसरी न्याय गर्ने, यो विषयमा अलिकति खेम सरबाट सुरु गरौँ।
सबभन्दा पहिला यो अब जुन विद्यार्थीहरूको इन्ट्रेस्ट हुन्छ कि इन्जिनियरिङ पढौँ भन्ने, अब त्यो उहाँहरूको आफ्नो नितान्त इच्छाको विषय बन्या छ भने त्यो धेरै सजिलो हो इन्जिनियरिङ एजुकेसनमा पढेर 4 वर्ष सिद्ध्याउनको लागि। त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि, जस्तै मैले आफूलाई एउटा इन्जिनियरिङ पढ्न चाहिँ एउटा प्यासन थियो, इन्ट्रेस्ट थियो, त्यस्तै इन्ट्रेस्ट नभइकन यदि समाजको प्रेसरले, परिवारको प्रेसरले इन्जिनियर बन्नुपर्छ, इन्जिनियर बन्दाखेरि ठुलो मान्छे बनिन्छ भन्ने र त्यो इन्जिनियर पढ्ने बित्तिकै समाजमा स्थापित हुन सकिन्छ सजिलोसँग, जागिर पाउन सजिलो हुन्छ भन्ने हिसाबबाट चाहिँ एउटा भनौँ न एउटा यो समाजको मान्यता अनुसार चाहिँ आफ्नो इच्छालाई छोडेर यदि कसैले इन्जिनियरिङ चुज गरिराखेको छ भने दुई चारवटा कुरा बुझ्न जरुरी छ। हेर्नुहोस्, पहिलो कुरा के बुझ्न जरुरी छ, जस्तै म सिभिल इन्जिनियरिङ विद्यार्थी, सिभिल इन्जिनियरिङको, त्यस कारण सिभिल इन्जिनियरिङ भन्ने विषय यदि कसैले पढ्न खोजिरहनु भएको छ भने उहाँले के बुझ्नु पर्यो भन्दाखेरि सिभिल इन्जिनियर बनेर गर्ने कर्मक्षेत्र सुखको ठाउँ छैन। पहिला यो कुरा एकदम क्लियरली बुझ्नु पर्यो। सुखको ठाउँ किन छैन भन्दाखेरि जुन रोड बनाउन हामीले सुरु गर्छौँ त्यो रोडमा हिँडेर जानुपर्छ है, दुर्गम ठाउँमा जानुपर्छ, त्यहाँ गाडी चल्दैन।
ओहो हो, दुर्गम ठाउँमा जानु चल्दैन,
त्यो ठाउँमा सर्वे गर्दाखेरि तपाईँले धेरै कुराहरू, अप्ठ्याराहरू, जोखिमहरू लिनुपर्ने हुन्छ, जुका लाग्छन्, हरेक चिज सजिलो छैन।
पहाडमा जुका लाग्छन्।
तर तपाईँले रोड बनाइसकेर खनिसकेर जब रोड चाहिँ एकदम पर्फेक्ट पिच गरिदिनु भयो, अब तपाईँको काम छैन।
तपाईँ त्यहाँबाट बिदा हुनुहुन्छ। घर बनाउने प्रोजेक्टमा जानुभयो भने पनि त्यस्तै हो, होइन? जुन ठाउँमा एकदमै डिफिकल्ट पोजिसनमा बसेर काम गर्छ, घरको अलिसान बनिसकेपछि त्यसमा एसी फिट भएको रुममा बस्ने भनेर सोचेको छ भने त्यो चाहिँ पीडादायक हुन्छ। म सिभिल इन्जिनियर बनेर एकदम एयर कन्डिसन रुममा बसेर मात्रै काम गर्छु भन्ने सोच छ भने त्यो पेसा त्यहाँ मिल्दैन। किनभने जहाँ पनि अहिले हामीले काम गर्छौँ भने केही न केही अप्ठ्यारो ठाउँमा पुग्नुपर्छ, प्रोजेक्टलाई लिड गर्नुपर्छ, लिड गर्नलाई अगाडि बढ्दाखेरि चाहिँ त्यो डिफिकल्टिजहरू सामना गर्नुपर्छ। तर त्यसपछि बनेको जुन इन्फ्रास्ट्रक्चर छ त्यो देखेर तपाईँलाई आनन्द आउँछ। त्यसमा हजारौँ मान्छेहरू एकदम आनन्दित रूपमा खुसी भएर हिँड्न सकेका छन्, बस्न सकेका छन् भन्ने तपाईँको मनमा यदि त्यो किसिमको इच्छा त्यसले चाहिँ खुसी बनाउन सक्छ भने त्यो प्रोफेसन चाहिँ अब तपाईँलाई फेल हुन सक्दैन। तपाईँ भोलि त्यो प्रोफेसनमा गइसकेर काम सुरु गरेपछि पनि you like it, होइन, त्यसमा सफल हुने चान्सेस चाहिँ धेरै बढी छ। र त्यो हिसाबले इन्जिनियरिङ पढ्नलाई आफ्नो इच्छा पहिला सबभन्दा म सबै 10+2 पास गरेका विद्यार्थीहरूलाई के भन्छौँ भनेदेखि यदि उहाँहरूले आफ्नो फर फ्युचर क्यारियर छानेका छन् भने सबभन्दा पहिला आफ्नो रुझान के छ त्योतिर बढी ध्यान दिनु होला।
मैले थोरै कुरा काटेँ सरको।
हजुर
हामी यहाँ तिनैजना मूलत सिभिल इन्जिनियरिङ पृष्ठभूमिको भयौँ, तर यहाँ हाम्रो चर्चामा समग्र इन्जिनियरिङलाई हामीले समेट्ने पनि छौँ। अघि सरले महत्त्वपूर्ण कुरा भन्नुभयो खेम सरले, सिभिल इन्जिनियरिङ पढ्ने हो भने त्यो काम गर्ने कार्यक्षेत्र चाहिँ बनी बनाऊ होइन, बनाउने ठाउँमा पहिला जानुपर्छ। तर त्यही कुरा मेकानिकल इन्जिनियरिङ, एयर स्पेस पढ्ने होला नि, इलेक्ट्रोनिक्स होला, अहिले आइटीको छ, इलेक्ट्रिकल, त्यसमा पनि एक्ज्याक्टली सिभिल इन्जिनियरिङ जसको त्यही कुरो नभए पनि केही त्यो इन्जिनियरिङ पढ्नेको केही त्यसका कार्यक्षेत्रका केही विशेषताहरू छन् नि त सबैका छुट्टा छुट्टै।
हजुर, त्यसमा जस्तै अब तपाईँको हामीले हेर्नु जस्तै प्रोग्रामर बन्न खोज्यौँ मानौँ, कम्प्युटर इन्जिनियरिङ बन्न खोज्यौँ भनेदेखि त्यसमा त्यसको आफ्नै डिफिकल्टिजहरू छन्।
सरले के हाइलाइट गर्नुहुन्छ? हो, कोडिङहरू लेख्नु पर्यो, प्रोग्राममा गर्नु पर्यो, राति राति काम गर्नु।
कोड लेख्नु पर्यो, कोड लेख्न कति राति राति बसेर काम गर्नु पर्यो, त्यो त सबै छ नि, त्यसको आफ्नै पार्ट छ। हामीले जुन विषय चुज गर्न खोजेका छौँ त्यो विषय चाहिँ मेरो नेचर अनुसार मिल्छ कि मिल्दैन, मेरो स्वभावलाई यसले प्रस्फुटित गर्छ कि गर्दैन, मेरो स्वभाव बोल्दै नबोल्ने खालको स्वभाव छ, मलाई बोल्ने खालमा ठाउँमा गएँ भने भोलि म सफल भएर पनि सफल नहुन सकिन्छ। त्यस कारणले आफ्नो रुझान, आफ्नो रुचिको आस्पेक्टलाई चाहिँ ख्याल गर्नुपर्छ र त्यो प्रोफेसनसँग रिलेटेड कुरा के छ। जस्तै डक्टर पढ्दै हुनुहुन्छ भने सबैले हेर्दाखेरि त डक्टर पढ्दा डक्टर बनिसकेपछि खुब राम्रो होला भनेर सोध्छौँ, तर सफल नभइन्जेल सफल नहुँदाको दुःख छ। सफल भइसकेपछि जसले पनि उहाँलाई नै खोज्छ, राति 2 बजे पनि फोन आउन सक्छ हस्पिटलको इमर्जेन्सीबाट, त्यसलाई त ट्याकल गर्न जान्नु पर्यो। उहाँले मनुष्यलाई हेल्प गर्नु, बचाउनु नै मेरो खुसी हो भनेर जसलाई लागेको छ उहाँहरू डक्टरमा सफल बन्न सक्नुहुन्छ। त्यस कारणले एउटा रुझान चाहिँ हेर्नुपर्छ कि भन्ने चाहिँ मेरो विशेष भनाइ हो।
म झा सरलाई आएँ, यो महत्त्वपूर्ण कुरा उठाउनु भयो खेम सरले। अब यो सरको उसमा जुन हामीले इन्जिनियरिङ पढ्ने विद्यार्थीले डिस्टिङसन ल्यायो, ग्रेड कति ल्यायो, इन्ट्रान्स एक्जाम पास गर्नु पर्यो, ती त आवश्यक शर्तहरू भए सफल हुनलाई, तर पर्याप्त शर्त त्यो मात्रै होइन भन्ने खेम सरले भन्नुभयो। सरको रिफ्लेक्सनमा जस्तो एउटा अघि सरले भन्नुभएको कुरा, हामी 11 12 पढ्दै गरेका हाम्रा युवा विद्यार्थीहरूलाई हाम्रो स्कुलको हाई स्कुल +2 को सिस्टमले त्यो सूचना पर्याप्त दिन्छ अथवा हामीले नै पायौँ कि के भन्नुहुन्छ झा सरको?
सरको यो प्रश्नमा जानुभन्दा अगाडि अलिकति मैले सरकोमै थप्न खोजेँ। मैले जेनरली फर्स्ट लेक्चर विद्यार्थीहरूसँग जब म मेरो फर्स्ट भेटघाट हुन्छ, त्यो क्लासमा मैले दुई तिनवटा कुरा तिनीहरूको कपीमा लेखाउँछु, डेट लेख्न भन्छु कम्पलसरी। त्यसपछि तिनीहरूलाई तिनवटा कुरा लेखाउँछु, nothing is absolute, everything is possible and everything is function of time भनेर। त्यो मेरो विषय पनि हाइड्रोलोजी भएकोले त्यसमा फिट हुने रहेछ। त्यसपछि तिनीहरूलाई म के भन्छु भने इन्जिनियरले सजिलो खोज्ने होइन, यदि सजिलो खोज्ने हो भने इन्जिनियर बन्नु हुँदैन भनेर पनि भनिहाल्छु त्यही दिन, किनभने त मलाई त सेमेस्टर पुरा गर्नु छ नि। अनि कसरी पढ्ने भन्ने कुरामा फेरि तिनवटा कुरा लेखाउँछु तिनीहरूलाई। प्रिपेयर your class, प्रोफेसरले क्लास प्रिपेयर गरेर आउने, विद्यार्थीले क्लास प्रिपेयर नगरिकन आउने, कपी पनि नबोक्ने, कलम पनि नबोक्ने भनेपछि त्यो चाहिँ मिलेन। सिलेबस छ, आज के पढाइ हुन्छ भन्ने कुरो पहिलादेखि नै थाहा हुन्छ, हामी भन्छौँ, त्यसलाई प्रिपेयर गरेर आउने। दोस्रो स्टेप के हो? 3 स्टेप्स भन्छु। दोस्रो स्टेप के हो? क्लासमा फिजिकल प्रेजेन्सले मात्रै काम गर्दैन। फिजिकल्ली हामी प्रेजेन्ट छौँ क्लासमा, तर दिमाग रत्न पार्कमा छ।
हजुर, मानसिक रूपमा नै प्रेजेन्ट तयार हो।
कतै भनेपछि मानसिक रूपमा पनि तपाईँ प्रेजेन्ट हुनु पर्यो र लेक्चर राम्ररी सुन्नु पर्यो। तर हामी कहाँ अलिकति साइड टकको त अब त्यो नेसनल डिजिज नै हो जहाँ पनि, त्यसलाई पनि कन्ट्रोल गर्ने हिसाबले मेरो आफ्नो फर्मुलाहरू छ। तेस्रो म के भन्छु भने कि फर्किसकेपछि घरमा जुन चिज पढेका छौँ, जुन चिज लेक्चर सुनेका छौँ अथवा ट्युटोरियल गरेका छौँ, त्यसलाई एक्जामको हिसाबले, किनभने एक्जाम दिनु छ, सरले भन्नुभयो त्यो त सर छ, पास गर्नुपर्छ, एक्जामको हिसाबले आफ्नो नोटमा फिक्स गर्ने के जाँचमा आयो भने त्यसलाई कसरी लेख्ने त, त्यो चिजलाई फिक्स गर्ने। त्यसको लागि अहिले त पर्याप्त छ नि त, अहिले त गुगलमै सर्च गऱ्यो भने कति चाहिँ मेटेरियल छ। हामी 2035 सालमा आइओईमा पढ्दाखेरि लाइनमा बस्नु पर्थ्यो सर किताब लिनलाई, किनभने 7 दिनपछि अर्कोले पाउँथ्यो के, त्यो लाइनमा बस्नु पर्थ्यो। 7 दिनभित्र बुझाएन भने फाइन तिर्नु पर्थ्यो धेरै ठुलो। त्यसैले यो मैले सरको उसमा अलिकति के जोडेँ भने कि विषय कुनै पनि खराब हुँदैन sir, medical, engineering, forestry, agriculture, every subject. म त रुसमा पढ्दाखेरि छक्क परेँ कि 50 जनाको ग्रुप थियो इन्जिनियरिङको, तर उनीहरूसँग सोद्धाखेरि गजबको एन्सर आउँथ्यो कि त्यहाँनिर इन्जिनियर डाक्टर भनेर कुनै मतलब छैन, जसलाई जे मन लाग्यो त्यो पढ्न, किनभने गभर्मेन्टले त ग्यारेन्टी गरिरहेको छ नि त उनीहरूको सर्भिसलाई, जबलाई। हामी कहाँ स्कोप जुन हामीले कुरा गर्छौँ नि सर, स्कोप गार्जियनको नजरमा पनि, प्यारेन्ट्सको नजरमा पनि र क्यान्डिडेटको नजरमा पनि। स्कोप भनेको के हो नेपालमा भने जब कस्तो राम्रो पाउँछ र कति पैसा बढी कमाइन्छ त्यसलाई स्कोप भन्दा रहेछौँ के। तर त्यो होइन नि वास्तवमा, स्कोप भनेको त्यो होइन। म एउटा इन्ट्रेस्टिङ सरले अर्को आफ्नो अनुभव सुनाउँछु कि मैले रिसर्च गरेँ 7 वर्ष क्लासहरूमा। जेनरली साइटो गर्छन् बच्चाहरू, डिस्टर्ब हुन्छ क्लास भनेर तिनीहरूलाई पहिलादेखि नै त्यो नियम बताउँछु। अनि तिनीहरूलाई उठ्न लगाएर नाम के हो, नाम भन्नु पर्यो, जिल्ला भन्नु पर्यो, अञ्चल र प्रदेश भन्नु परेन, जिल्ला मात्रै भन। अनि कसको लागि पढेको भनेर 3वटा क्वेसन हुन्छ। अनि कसको लागि पढेको भन्दाखेरि मैले 7 वर्ष रिसर्च गरेँ यही साइटक नगरोस् भनेर, किनभने त्यो भएपछि शान्त हुँदो रहेछ क्लास के। अनि 99% को एन्सर के आयो भने नि आफ्नै लागि पढेको। त्यो इभन मास्टर डिग्रीको स्टुडेन्टलाई पनि सोद्धाखेरि उसले के भन्छ भने सर म आफ्नै लागि पढेको भनेर। म 3 छक्क पढेँ कि कसैले पनि समाजको लागि भन्दैन, बाबुआमाको लागि पनि भन्दैन, बाउले पैसा पठाउँछ बाबुआमाको लागि पनि भन्दैन, नेपाल आमा त धेरै पढेको कुरा हो भनेर म त एकदमै चिन्तित भएँ कि यो के भएको यो भनेर। अनि हाम्रो त अब अब्जेक्टिभमा एमसिक्यूमा दिन्छु नि अप्सन, मैले अप्सन राखेँ त्यसपछि 7 वर्षपछि सर, किनभने मलाई त एन्सर खोज्नु थियो। एमा आमाको लागि, जन्मदिने आमा हो, बीमा बाउको लागि भने होइन, सीमा समाजको लागि भने, डीमा देशको लागि भने, पछि एक वर्षपछि एउटा अर्को पनि थपेँ विदेशको लागि भनेर पनि थपेँ सर। तैपनि 99% एन्सर नै के आयो भने आफ्नै लागि। तैपनि त्यो देशको लागिमा, समाजको लागि, बाउआमाको लागि कसैले चिनो लगाएन हेर्नुहोस्। अनि म चाहिँ बहुत चिन्तित भएँ, यो के हो, यो कहाँबाट यो प्रब्लम छ भन्दाखेरि एक दिन मलाई फुर्यो के, कस्तो फुर्यो भने कि हामी गार्जियन, हामी पेरेन्ट्स दोषी छौँ यसमा। किनभने बच्चालाई सुरुदेखि नै के भन्छौँ भने ए पढ पढ पढ, आफ्नै लागि त पढ्छस् नि, ठुलो बन्छस्, गाडी किन्छस्, फल्ना चिल्ना मलाई दिन्छस् भनेर हामीले त्यो जुन हप्काउने अथवा माया गरेर जे भने पनि त्यो माइन्ड सेट चाहिँ हामीले के गरिदिएका छौँ अहिलेको जेनेरेसनलाई भने कि बाबु तिमी आफ्नै लागि पढिराखेका छौ, हामीलाई चाहिँ चाहिँदैन तिम्रो पढाइ। यहाँनिर जुन डायग्नोसिस मैले गरेँ नि हो, त्यो चाहिँ एउटा मैले सरलाई सुनाएँ अनुभव। अब सरको कुरामा जान्छु कि अब इन्जिनियरिङ पढ्ने कि मेडिकल पढ्ने कि एग्रिकल्चर पढ्ने, हाम्रो कन्ट्रीको प्रब्लम के भइदियो भने कि गार्जियन र ऊ पनि क्यान्डिडेट पनि दुइटैको चाहिँ पहिलो चाहना नै के भयो भने मेडिकल भयो के। किन भयो त्यसको कारण यदि हामीले भन्ने हो भने मेडिकल एउटा प्रेस्टिजियस जब हो, समाजमा चाहिँ डाक्टर हो भनेर अलिकति उसलाई बढी मान्ने कुरा भयो र पैसा पनि बढी कमाउँछ भन्ने मान्यता छ डक्टरकोमा। त्यसपछि सेकेन्डमा इन्जिनियरको आयो होइन। इन्जिनियरलाई पनि के भन्दा रहेछन् भने एउटाले त हिजो पनि हँसाउँदै थियो, इन्जिनियर त भएस् बाउ, ओभरसियर कहिले तेरो हुन्छ प्रमोसन भनेर सोध्थ्यो, किनभने इन्जिनियरभन्दा ओभरसियरले बढी कमायो भन्ने गाउँघरमा एउटा त्यो बुढापाकाले चाहिँ नबुझ्ने भाषामा ओभरसेयर भनेपछि ओभरसेट होइन, त्यस्तो टाइपको चाहिँ छ हाम्रो। भनेपछि हामीले यसलाई बदल्नु जरुरी छ क्या। हामीले बच्चादेखि नै पढाउँदाखेरि अहिलेको एसईई हेरौँ न, हामीले एसएलसीलाई कति बिगाड्यौँ हेर्नुहोस् त। एसईईको अहिलेको रिजल्ट चाहिँ 50% भएको छ अरे। त्यो 50%बाट अब +2मा कति हामी गइरहेका छौँ, +2 पनि हामीले बिगारिसक्यौँ। भन्दाखेरि म त के भन्छु भने स्कुलकै शिक्षादेखि हामीले विद्यार्थीहरूलाई त्यो एउटा अलिकति एथिकल कुराहरू, अलिकति राष्ट्रवादको कुराहरू होइन, त्यस्तो कुराहरू दिएर कि तिमी चाहिँ यसरी पढ्छौ र गभर्मेन्टले चाहिँ त्यो व्यवस्था गर्नु पऱ्यो के। शिक्षा र स्वास्थ्य अहिलेदेखि होइन, हामीले चाहिँ किन भोट हाल्यौँ त कम्युनिस्ट पार्टी एक भएपछि कि शिक्षा स्वास्थ्य यिनीहरूले चाहिँ फ्री गर्छन् भनेर हालेको हो कि, जहाँ पनि जुनसुकै कम्युनिस्ट कन्ट्रीमा पनि त्यो त गरे नि धोका दिए जनतालाई हो। त्यो शिक्षा र स्वास्थ्य जब तपाईँले फ्री गरिदिनुहुन्छ र जब चाहिँ तपाईँको ग्यारेन्टेड हुन्छ, अनि गभर्मेन्टले नै के गर्नु पर्यो भने ल बाबु सरले एउटा मैले सुनिराखेको थिएँ कि विदेशमा काउन्सिलर हुन्छ, उसले चाहिँ के गर्नु पर्यो 12 कक्षाबाट जब यिनीहरू अब इन्ट्रान्स दिन जान्छ नि मेडिकल इन्जिनियर हो, त्यहाँनिर काउन्सिलिङ हुनु पर्यो के, उसको क्षमता के हो, उसको पेरेन्ट्ससँग पनि बसेर ल तपाईँको बाबुको यस्तो छ, नानीको यस्तो छ, यसलाई चाहिँ यो पढाउँदा राम्रो हुन्छ, बाँकी तपाईँको इच्छा। मैले फिल कहाँसम्म गरेँ भने सर मेडिकल इन्ट्रान्समा दुईचोटि तिनचोटिसम्म जाँच दिएर फेल भएकाहरू, फेल नभनौँ त्यसलाई किनभने they all are eligible, तर हाम्रो स्क्रिनिङमा नआएकाहरू इन्जिनियरिङको पनि इन्ट्रान्स दिन्छन्, त्यसमा नाम निकाल्छन् र they are doing good in engineering. हेर्नुहोस् है, उसको इन्ट्रेस्ट चाहिँ अब बाबुआमाको प्रेसर थियो मेडिकल आयो इन्जिनियरिङमा त्यहाँ नपाएर होइन, तर तिनीहरूले चाहिँ राम्रो पढिराखेको छ होइन। किन राम्रो पढ्यो त्यो पनि म भन्छु, किनभने उनीहरूको त्यो जो +2को जुन राम्रो पढाइ छ नि सुगा र टाई र मेडिकलवालाले त बढी रट्दा रहेछन् नि होइन, अनि तिनीहरूले त्यहाँ चाहिँ के छ भने त्यो घोकिदिने के पुरै जाँच पनि राम्रो गर्ने, तर दिमागले चाहिँ काम नगर्ने। इन्जिनियरिङ, म अलिकति इन्जिनियरिङमा अब आएँ। इन्जिनियरिङ भनेको के हो भने तपाईँको दिमागले काम गर्नु पर्यो, चाहे कम्प्युटर इन्जिनियरिङ, मेकानिकल, सिभिल होइन, तपाईँले फर्मुला रट्नुहोस्, नो प्रब्लम, फर्मुला त ए प्लस बीको होल स्क्वायर त रट्ने नै हो। हामीले पनि पढ्दाखेरि 7 क्लासमा यो किन ए प्लस बीको होल स्क्वायर यति हुन्छ अथवा कहाँ युज हुन्छ त्यो त भनेनन्। तर इन्जिनियरिङ भनेको त प्योर मैले बुझेअनुसारले के भने नि त्यो भित्रसम्म जाने हो, त्यसलाई के समात्ने हो, त्यसको प्रब्लम के हो त्यो बुझ्ने हो। हो त्यस्तो विद्यार्थीहरूलाई हामीले इन्जिनियरिङ पढाउनु पर्ने हो गभर्मेन्टले। पहिला सर सम्झिनुहोस् न, कोलम्बो प्लानमा कस्तो विद्यार्थी पठाउँथ्यो गभर्मेन्टले, तर त्यो अपर्च्युनिटी थियो नि, मेडिकल पनि कोलम्बो प्लान हुन्थ्यो उसको, त्यो आएपछि प्लेसमेन्ट हुन्थ्यो। त्यतिखेर मेडिकलहरू व्यवसायी थिएनन्, तिनीहरूको सरले भने जस्तो भावना हुन्थ्यो, राति राति पनि फोन आउँदाखेरि दगुरेर जान्छ। अहिले को डक्टर जान्छ, पहिला पैसा हेर्छ अनि त्यसपछि मात्रै जान्छ। त हाम्रो यो सबै चाहिँ के भयो भने बिस्तारै त्यो शिक्षा नीति जुन हामीले भन्छौँ त्यसलाई एकदमै अब परिष्कृत गर्नु जरुरी छ। एकदमै ध्यान दिएर गयो भने हामी ठिक ठाउँमा पुग्छौँ, नत्र भने अहिलेको अवस्था हेर्दाखेरि अलिकति चाहिँ प्रब्लमै देखिरहेको छु शिक्षामा।
हस्, धन्यवाद। सरले एउटा यो महत्त्वपूर्ण एउटा विषय, यो अरू विमर्शको विषय पनि हुनसक्छ, पढ्ने व्यक्तिकै लागि पढ्ने कि समाजको लागि पढ्ने भन्ने। मलाई के लाग्छ भने हामी पब्लिक पोलिसीमा नर्मेटिभ र डिस्क्रिप्टिभ पोजिटिभ भन्छ, what should be and what would be भन्ने। उहाँले भन्नुभयो यो अलिकति फिलोसफिकल लेभलमा गर्ने त उसले व्यक्तिकै लागि एउटा सेटिस्फ्याक्सनको लागि अचिभमेन्टको लागि भन्ने हो भने पनि त्यो समाजसँग जोडिएर आफ्नो स्वार्थलाई समाजको हितसँग जोडिएको छ भने त्यो सहजै पर्छ होइन। जस्तो हामीले इन्जिनियरिङको कुरा गऱ्यौँ, त्यहाँ प्रोफेसनल एथिक्सको कुरा हुन्छ, समाजलाई दिने भन्ने कुरा हुन्छ। त्यो हुँदा पहिला एउटा ब्रिज इन्जिनियरले राम्रोसँग पुल बनायो भने त पहिला म यो समाजको लागि बनाउँछु, यो पुल बनेपछि मेरो नाम रहोस् भन्ने किसिमको त सरले भन्नुभएको समाजको लागि हो नि। पहिला त्यो सोच केबाट आउनु पर्यो भने समाजको लागि भन्यो आयो भने त्यो म्यानेजर पनि ब्रिज इन्जिनियर पनि राम्रो भएर आउनु पर्यो। समाजको एजेन्डा सँगसँगै उसको विद्वता, उसको निष्ठा, उसको प्रोफेसनल एउटा पर्फर्मेन्स पनि सँगै बढ्ने भयो होइन। त्यसलाई न्यारो उसमा व्यक्तिकै लागि भन्ने हो भने त व्यक्तिको लागि त त्यहाँ त धेरै ठाउँहरू हुन्छन् फेरि।
होइन, त्यो आफू त त्यही भित्र छ नि त, ऊ आफू त त्यही समाजभित्र देशभित्र पढ्यो नि त।
है, एउटा प्रोजेक्टमा। एक्ज्याक्टली यो महत्त्व हो, एक्ज्याक्ट यो महत्त्वपूर्ण विषय उठाउनु हो। म केमा अर्को यसमा अलिकति अगाडि म के जान्छु खेम सरसँग, सरले अघि जुन भन्नुभयो इन्जिनियरिङ एउटा शिक्षाको लागि पनि र इन्जिनियरिङ पेसाको लागि पनि सबभन्दा पहिला के भन्छ नेपालीमा आसक्ति, प्यासन, इन्ट्रेस्ट, प्यासन।
मलाई
र पहिला त विद्यार्थीले म के पढ्दैछु र त्यो पढाइ र त्यो विधाले हामी कोर कम्पिटेन्सी अथवा त्यसका आधारभूत फिचरहरू के हुन् र त्यसमा म सहज छु, इन्जोय गर्छु भन्नु पर्यो। अब अर्को अलिकति अप्ठ्यारो सरहरूलाई मलाई अनुमति दिनुहोस्, हाम्रो विद्यार्थी र युवामा त त्यो सोच पर्याप्त छ भनौँ। अब हाम्रो प्रणालीको कुरो के, विद्यार्थी त एकदमै इन्ट्रेस्टेड छ, प्यासन पनि छ। अब हामी उसले इन्ट्रान्स पनि पास गर्यो, गरिसकेपछि क्याम्पसमा त्यो इन्ट्रेस्टेड भएको, त्यो क्षमता भएको, त्यो प्यासन साँच्चीकै एउटा सफल इन्जिनियरिङ बन्छु, इन्जिनियर बन्छु भनेर प्यासनमा आएको एउटा युवालाई हाम्रो प्रणालीले कतिसम्म न्याय गरेको छ सर? अलिकति सरको
सरको यो क्वेसन पुग्नुभन्दा पहिला मैले चाहिँ अलिकति कुरा के राखौँ भने यो स्टडी गर्ने आफ्नो विषय, आफ्नो रुझानको जुन मैले कुरा गरेँ त्यो चाहिँ वास्तवमा अटमोस्ट इम्पोर्टेन्सको कुरा हो होइन।
हजुर
किनभने समाजले कहाँ पढाउने, समाजलाई कुन चाहिने छ भन्ने अप्सनबाट त हामीले सोभियत युनियनलाई हेऱ्यौँ होइन। त्यहाँ चाहिँ जति स्टडी गरेर चाहिँ एचिभमेन्टहरू गरे त्यो एचिभमेन्ट एकदम भन्ने लायकको स्थिति भएन। किनभनेदेखि पहिल्यै डिसाइडेड थियो त्यसमा न उसको चाहिँ आफ्नो रुझानसँग मिलिराखेको छ, न उसलाई त्यसमा मैले यो बुझेर अरूलाई पनि सिकाउने अप्सन्समा एउटा इक्जाम्पलर बन्ने हिसाबमा जानु परेन परिस्थिति बन्यो। त्यस कारणले बढीभन्दा बढी यो एउटा पार्टमा उसले आफ्नो लागि पढाएको छु भन्ने कुरा चाहिँ त्यति अब्जेक्सनेबल हो जस्तो लाग्दैन। तर त्यो विषय भोलि गएर सामाजिक बन्छ, त्यो विषय भोलि गएर चाहिँ बाबुआमाको लागि पनि हेल्पफुल बन्छ, सबैलाई नबन्ने हो जस्तो लागेन। त्यस कारणले त्यो लाइनमा एउटा पार्ट चाहिँ विद्यार्थीहरूले के गर्छन्, आफू रुझानबाट चाहिँ गएर एउटा इन्जिनियरिङमा पछि पढिसकेपछि बाहिर रुझान नहोस् तर पनि त्यहाँ जोइन भइसकेपछि उसको पार्टबाट उसले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने now I have to dedicate, मैले यो 4 वर्षको जुन टाइम छ यो इन्जिनियरिङ पढ्नलाई मैले दिनुपर्छ भन्ने कुरा चाहिँ एकदम क्लियरली नोट गर्नुपर्छ। यदि त्यस्तो छैन भने त्यो मान्छे त्यहाँ मात्रै होइन अन्त पनि सफल हुन सक्दैन। किन सफल हुन सक्दैन भने उसले त्यहाँ बसेर इन्जिनियरिङ राम्रो गर्दैन, किन उसलाई इन्जिनियरिङ ठिक लागेकै छैन। अर्को ठाउँमा जान पनि सक्दैन, किन समाजको प्रेस्टिजको परिस्थितिहरू छ, यत्रो ठुलो सब्जेक्टमा यस्तो राम्रो इन्ट्रान्स पाएको कहाँ नपढ्ने भन्ने हुन्छ र ऊ त्यहाँ हुँदैन। जसरी अघि हामीले कुरा गऱ्यौँ कि मनोवैज्ञानिक रूपमा चाहिँ ऊ त्यहाँ हुँदैन, क्लासमा फिजिकल रूपमा भइराखेको हुन्छ। भनेपछि उसले त्यो समय बर्बाद गरिराखेको छ। त्यो समय त्यसरी बर्बाद गर्नु हुँदैन। मैले 4 वर्ष मैले सब्जेक्टहरू कस्तो देखाएको छु भने विषय भने मतलब हामीले पहिले मलाई यो विषय रुझान छ भन्ने कुरा थाहा पाउन बहुत गाह्रो छ। त्यो कस्तो छ भने त्यसमा डेप्थमा गइसकेपछि बल्ल रुझानको कुरा आउँछ सर। त्यो विषय जस्तै म्याथमेटिक्स मलाई आउँदैन भने मैले एकपल्ट बल गरेर म्याथमेटिक्स पढ्नुपर्छ, म्याथमेटिक्स बुझेपछि पनि मलाई मन परेन भने मेरो रुझान रहन्छ भन्ने हुन्छ। मैले बुझ्दै नबुझिकन रुझान हुने त परिस्थिति बन्दैन। जस्तै एउटा फुटबल हामीले हेरिरहेको छौँ, फुटबलको नियमै थाहा छैन भने फुटबल हेर्न रुझान बन्दैन सर। तर फुटबलको सारा रुल थाहा पाएर पनि त्यसमा इन्ट्रेस्ट भएन भने मेरो इन्ट्रेस्ट छैन भनेर बुझ्ने हो। त्यस कारण विद्यार्थीले पहिला मेरो रुझान छैन भनेर एउटा एडहक रूपमा भन्ने परिस्थिति चाहिँ बन्दैन। त्यस कारणले त्यहाँ पढेपछि आफूलाई टेस्टिफाई गर्नु पर्यो, किनभने कुनै पनि ठाउँ यस्तो छैन कि जहाँ गएर उहाँलाई 100% मिल्ने चिज बनोस्। कुनै पनि विद्यार्थीलाई 100, चाहे मेडिकल स्टुडेन्ट होस्, चाहे मेडिकल अरू विषयको होस्, होइन, इन्जिनियरिङ होस्, कमर्स होस्, अरू सबै जुन विषय भए पनि 100% मिल्ने हुँदैन। कुनै कुनै विषय मन पर्दैन, कुनै कुनै विषय ठिक लाग्छ। त्यस कारणले त्यसमा आफ्नो स्टडीको लेभल चाहिँ गहिरो बनाउनु पर्यो। गहिरो बनाउँदा पनि चित्त बुझ्दैन, त्यसमा कुनै आफ्नो चाहिँ गहिराई खोज्दाखेरि पनि पुग्न खोज्दा पनि केही मतलब छैन भनेदेखि चाहिँ अब बुझ्नु पऱ्यो कि मेरो रुझान छैन। त्यस कारणले पहिला 4 वर्षको पिरियड उहाँहरू इन्जिनियरिङमा आइसक्नु भएको छ भने 4 वर्षको पिरियड चाहिँ दिनु पऱ्यो। त्यसको लागि कम्प्लिट रूपमा 100% दिनु पऱ्यो। त्यो 100% दियो भने उहाँहरूको सफलता पनि सुनिश्चित छ र उहाँहरूले एचिभमेन्ट गर्न पनि सक्नुहुन्छ र रुझान पनि बढ्ने चान्स हाई छ।
मैले यसमा नि ठ्याक्कै यही कुरामा सरले अहिले भन्नुभएको कुरो विद्यार्थीको तर्फबाट उसले 4 वर्ष समर्पण पनि गर्यो, इन्ट्रेस्टेड छ भन्यो भने त्यसमा प्रणालीको भूमिका के हुन्छ?
हजुर, एकदम सही हो।
क्याम्पसको हाम्रो सिस्टम प्रणाली अहिले जुन हाम्रो उच्च शिक्षाको जे जति छन् त्यसकोमा चाहिँ नि कतिको भूमिका हो?
त्यसमा अब त्यसमा धेरै चिजहरू छ सर, म एक दुईवटा चिज चाहिँ राखौँ यहाँ। पहिलो कुरा त एउटा हामीले के छ भने अब इन्जिनियरिङ विषय भने मतलब एउटा एडभान्स विषय हो होइन। हामीले यो धेरै चिजहरू जुन सफलता देखिराखेका छौँ संसारमा, एउटा आश्चर्यपूर्वक सफलताहरू देख्छौँ, चाहे त्यो मोबाइलको सेक्टरमा होस्, चाहे त्यो ब्रिज बनाउने सेक्टरमा होस्, चाहे चाइनाले अहिले 1900 किलोमिटर पर आवरको ट्रेन बनाउने कुरा होस् होइन, यो सबैमा इन्जिनियरिङ छ होइन। त्यस कारण यो त एकदमै अति अति महत्त्वपूर्ण विधा हो होइन, एप्लाइड विधा हो। तर यो विधामा चाहिँ बेसिकली हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो के के चिजले यसलाई चाहिँ डिफिकल्ट बनाइराखेको छ भन्नुहुन्छ भने एउटा त हाम्रो इन्स्टिट्युट अफ इन्जिनियरिङदेखि अरू पनि एजुकेसनको आस्पेक्टमा हेऱ्यो भने पोलिटिक्सहरू अलि हाबी छ हजुरको। पोलिटिक्स हामीले चाहिँ कस्तो यो देखिन्छ भने हजुरको हाम्रो इन्ट्रेस्ट छ नि, एउटा यो मनोवैज्ञानिक कुरा यहाँलाई अलिकति राखौँ म, जेमा हाम्रो इन्ट्रेस्ट हुन्छ, जेमा हाम्रो रेस्पेक्ट हुन्छ, जेमा हाम्रो रेस्पेक्ट हुन्छ, त्यही चिज हाम्रो वरिपरि सपोर्टिभ भएर आउन थाल्छ। जेमा इन्ट्रेस्ट हुन्छ, इन्जिनियरिङमा इन्ट्रेस्ट भयो भने तपाईँको इन्जिनियरिङ सपोर्टिभ भएर आउँछ, राजनीतिमा इन्ट्रेस्ट भयो भने राजनीति सपोर्टिभ भएर आउँछ होइन। हिंसालाई इन्ट्रेस्टमा राख्यो भने हिंसा सपोर्टिभ भएर आउँछ, किन त्यो वरिपरिका वातावरण, दोस्त साथी, वातावरण सबै त्यही बन्दै जान्छ। त्यस कारणले आफ्नो एउटा जुन सोच छ त्यो सोच चाहिँ केलाई रेस्पेक्ट गरेका छौँ भनेर हेऱ्यो भने अहिले हाम्रो देशमा चाहिँ के देखियो भने राजनीतिलाई साह्रै महत्त्व हामीले दियौँ। यति जहाँ पनि टिभी हेऱ्यो त्यहीँ राजनीतिक कुरा आउँछ, केही राजनीतिक मान्छेले केही बोल्यो भने त्यही सुन्नुपर्छ। त्यो बाहेक अरू इन्जिनियरिङ विधामा के डेभलपमेन्ट भएको छ, के चिज एचिभ भएको छ, कुन चाहिँ इन्जिनियरले बहुत राम्रो काम गर्यो, कुन चाहिँ रोड धेरै राम्रोसँग बन्यो, बिग्रेका कुरा चाहिँ त्यहाँ सबै जोडेर आउँछन् होइन। बिग्रेको अब 50 किलोमिटरको रोडमा आधा किलोमिटरमा प्रब्लम आयो होला, त्यो प्रब्लम चाहिँ यति हाइलाइट भएर आउँछ भन्दाखेरि हाम्रो एटिच्युड के भयो भने एउटा नेगेटिभ एटिच्युड अलिकति जोडिएको देखियो र अर्को चाहिँ पोलिटिक्सलाई अति महत्त्व दिएको स्थिति देखियो। यो दुईटाले चाहिँ हाम्रो एजुकेसन सेक्टरमा चाहिँ अलिकति इफेक्ट गरेको छ। अब प्रणाली र एजुकेसनको डेभलपमेन्टकै हकमा हेर्ने हो भने पनि इन्जिनियरिङमा जुन डेभलपमेन्ट हुनुपर्ने हाम्रो क्याम्पसमा त्यो आइओईमा मैले देखाएको छैन, किनभने हामी आइटीको सेक्टरमा त्यति माथि छौँ, हामीले चाहिँ रोबोटहरू बनाएर ऊहरू जितेका छौँ, रिवार्डहरू जितेका छौँ होइन। त्यत्र सिभिल इन्जिनियरहरू हामीले अब अरू इन्जिनियरिङ विधाका विद्यार्थीहरू डेभलप गर्छौँ, एउटा इक्जाम्पलर ठाउँ छ, त्यहाँ नै हामीले आइटीको राम्रोसँग प्रयोग गर्न सकेका छैनौँ होइन। किनभने कति चिज आइटीले कन्ट्रोल गर्ने हुन्थ्यो, अहिले हामीले त्यही प्रयोग गर्न बाँकी छ। त्यो प्रयोग अरू अरू देशहरूमा 20औँ वर्ष अगाडि 25औँ वर्ष अगाडि गरेका छौँ, आज पनि हामीले त्यो गर्न सकिरहेका छैनौँ होइन। IT एडलाई युज गरेर उनीहरूको एजुकेसन लेभललाई इन्हान्स गर्ने त्यो हामीले गर्न सकिरहेका छैनौँ। क्लासरुममा हाम्रो पुरानै क्लासरुमको ढाँचा छ। क्लासरुममा अहिले त विद्यार्थीले सिक्नुपर्ने कुरा क्लासरुममा चाहिँ के देख्छु भने उहाँले विषयको बेसिक बुझ्ने हो, त्यसको सबै घोक्नुपर्ने विषय होइन। त्यो बेसिक चाहिँ त्यसको के हो, हाइड्रोलिक इन्जिनियरको बेसिक के हो, हाइड्रोलिक इन्जिनियरिङबाट थाहा पाउनु पऱ्यो। जस्तै हामीले म्यानेजमेन्टको बेसिक के हो भनेर बुझ्नु पऱ्यो। सबै म्यानेजमेन्ट जान्नुपर्ने होइन, जान्ने ठाउँ त जति पनि छ, तर त्यहाँ यो ब्याचलर डिग्रीको स्टुडेन्टले चाहिँ बेसिक कुरा चाहिँ छर्लङ्ग भएर निस्कनु पर्ने हो। अब त्योभन्दा हाम्रो फोकस केमा भइदियो भने मार्क्सको सिस्टममा भइदियो, त्यो लेखेर पास गर्ने हाम्रो प्रणाली नै त्यस्तै भइदियो। प्रणाली नै यस्तो भइसक्यो कि त्यो प्रणालीमा चाहिँ पास नभइकन लेखेपछि पास हुने भयो, उसको अन्डरस्ट्यान्डिङ कति छ भन्ने कुरा चाहिँ त्यही लाइनबाट आउने भयो। त्यसले गर्दा प्रणालीगत हकमा चाहिँ धेरै सुधारहरू गर्नुपर्ने मैले देख्छु। प्रणालीको हकमा एउटा त अलिकति हामीले यो पोलिटिक्सलाई अलिकति एउटा अन्डरस्ट्यान्डिङको लेभलमा कुन विद्यार्थीले कुन पोलिटिक्स मनपर्छ, कुन पार्टी मनपर्छ अथवा कुन विचार मनपर्छ भन्नु चाहिँ नराम्रो कुरा होइन, त्यो ठिक छ। तर त्यसैको लागि सारा चिज जोडिएर जाने चाहिँ भएन, त्यो चाहिँ होइन।
राजनीतिक बुझ्ने कि गर्ने?
त्यही राजनीति गर्ने थलो चाहिँ हुनु भएन, बुझ्ने थलो चाहिँ हुनसक्छ, गर्ने थलो चाहिँ हुनु भएन।
बुझ्ने तल हुनु पर्यो।
त्यो गर्ने थलोमा त्यो राजनीतिक कारणले गर्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। मलाई चाहिँ पहिलो यो करिब करिब 5-7 वर्ष जागिर खाएको 7, 8, 10 वर्षकै बेला थियो होला, डिनको चाहिँ पुत्ला जलाउने भनेर भने है। मलाई त्यो धेरै पीडादायक हो होइन। डिन राम्रो हुनुहुन्छ नराम्रो हुनुहुन्छ भन्ने होइन होइन, मैले त्यो पक्षमा मैले गइनँ, उहाँले डिसिजन राम्रो गर्नुभयो नराम्रो गर्नुभयो आफ्नो होला, केही त्रुटि पनि हुन सक्ला, मैले त्यो हुन सक्दैन, त्रुटि नै छैन भन्छ होइन। तर त्यो पोलिटिकल रङ्गबाट होइन पुत्ला जलाइयो होइन। पुत्ला जलाउने भने सिम्बोलिक के हो भने you are dead होइन। भनेपछि उहाँ प्रोफेसर हुनुहुन्छ होइन, उहाँसँग कसरी पढ्ने त्यो विद्यार्थीले, what is his ethic, जसको पुतला जलाएर उहाँसँग सिक्न कसरी जाने, मलाई चाहिँ धेरै प्रभाव त्यसले फरक एकदम यस्तो पाऱ्यो। मैले चाहिँ क्लासमा सबैलाई त्यो कुरा राखेँ, I can, म त पढ्न सक्दिनँ, कसैको पुतला जलाएर उसैसँग सिक्न जान सक्दिनँ। सिक्ने भनेको कुरा नै के हो भने अन्डरस्ट्यान्डिङ हो, तल बस्न सिक्न पर्छ। अन्डरस्ट्यान्डिङ भने बुझ्ने मात्रै होइन नि, त्यसलाई पहिले वर्डले बताइरहेको छ, you have to stand under, मैले जानेको छैन भनेर मात्रै सिक्न सकिन्छ। जानिसकेका मान्छेलाई त सिकाउने होइन, जसको पुतलै दहन गरिसकेको छ उसँग के सिक्नुहुन्छ तपाईँ? यस्तो इथिकल आस्पेक्ट्सहरूका कुराहरू पनि एउटा राजनीतिक परिवेशले गर्दाखेरि धेरै डिफिकल्ट मोडमा गएको देख्छु।
मैले थोरै यसमा सरको सानो छोटो टिप्पणी चाहेँ। अब विद्यार्थीहरूको यो राजनैतिक एक किसिमले उद्दण्डता नै भनौँ, पुतला जलाउने भन्ने, यो सँगसँगै प्राध्यापकहरूको पनि दलीय राजनीति, त्यसले पनि विद्यार्थीहरूलाई एउटा रोल मोडेल हुनुपर्नेमा अलिक विचलित बनाउने त्यसको पनि केही भूमिका सरले देख्नुहुन्छ?
एकदम सही हो, त्यो सबै राजनीति त यति हाबी भयो हजुरको, खालि विद्यार्थीमा मात्रै होइन, शिक्षकमा पनि त्यही आस्पेक्ट, कर्मचारीमा पनि त्यही चिज आयो।
कर्मचारीमा।
त्यसले चाहिँ आफ्नो देख्ने आँखा चाहिँ पुरा खुल्ला भएन सर। हामी प्राज्ञिक व्यक्तिहरू त पुरा ओपन आईमा हेर्न सक्ने दृष्टि राख्नुपर्छ नि, त्यो दृष्टि भएन। किनभने एउटा विचारधाराले ग्रसित भएपछि त्यही विचारधाराको कुरा मात्रै देखिन्छ र त्यही कुराहरू लोडेड गर्न थाल्यो भने त्यस कारणले शिक्षकहरू पनि एउटा इक्जाम्पलर शिक्षक बन्न सक्नु भएन। किन इक्जाम्पलर शिक्षक बन्न पनि योबाट माथि उठ्नुपर्छ होइन, त्यो इक्जाम्पल बन्न सक्नु भएन, त्यसैको वरिपरि आफ्नो ग्रुपहरू बनाउने अप्सन्सहरू बनाउनु भयो, त्यो त राम्रो कुरा भएन हजुरको। त्यो पनि हट्न जरुरी छ। प्रणालीमा एउटा विद्यार्थीको पार्टबाट पनि सर्टेन चाहिँ कमजोरीहरू हटाउनु पर्नेछ, शिक्षकहरूको पार्टबाट त झनै जरुरी छ।
धन्यवाद सर, यो धेरै सारभूत कुरा भन्नुभयो खेम सरले। यसो मैले टिप्पणी साथ म झा सरकोमा आउँछु। एउटा यो जुन अहिले जुन चर्चामा आइरहेको पनि छ राजनीतिकरण बढी भयो भन्ने, त्यो मेरो आफ्नै मैले कहिलेकाहीँ रिफ्लेक्ट गर्दा हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। राजनीतिक भनेको शिक्षक, विद्यार्थी, कर्मचारीको लागि एउटा व्यक्तिगत स्वतन्त्रता, यत्रो लडेर ल्याएको लोकतन्त्र भन्ने कोणको पनि एउटा चर्चा आउँछ। यसमा मलाई कता कता एउटा हामी अझ डेप्थमा गएर बहस एउटा नभएको के जस्तो लाग्छ भने विश्वका राम्रा विश्वविद्यालयहरूमा त्यहाँ पनि लोकतान्त्रिक नै छन्, धेरै समृद्ध मुलुकहरू, पोलिटिकल पार्टीहरू छन्, त्यहाँका प्राध्यापकहरू पोलिटिकल पार्टीका एडभाइजर छन्, सरकारको चाहिने एडभाइजरी पोजिसनमा हुन्छन् होइन। अब अमेरिका बेलायतमा हेऱ्यो भने लेबर कन्जर्भेटिभ होइन, एमआइटीमै पनि रिपब्लिकन र त्यहाँ त अमेरिकाको सिस्टमबाट त मतदाता सूचीमा नै पार्टी उ गरिदिनुपर्छ। र मलाई कहिलेकाहीँ के लाग्छ भने सर, यसमा हामी एउटा यो छलफलमा हामीले एउटा नउठाएको कुरा के हो भने एउटा राजनीतिक पार्टीप्रतिको सम्बद्धता नै समस्या होइन। समस्या कहाँनिर हो भने एउटा विश्वविद्यालयको जुन सरले भन्नुभयो नि, पीडादायी भनेको सरको अन्तस्करणबाट त भन्नुभएको छ नि एउटा चाहिँ नि। त्यसमा के हो भने विश्वविद्यालयको गेटबाट छिरेपछि त्यहाँ पावर, सरले अझ बुझ्नुहुन्छ, दर्शनमा रुचि राख्नुहुन्छ व्यक्ति पावरफुल हुन चाहन्छ, शक्ति चाहन्छ, मान चाहन्छ, त्यो हो नि त। र विश्वविद्यालयको गेटबाट छिरेपछि त्यहाँ पावर हुन्छ, त्यो पावर विद्वताको पावर हो, त्यो प्राज्ञिकताको पावर हो। तपाईँको प्रधानमन्त्रीले तपाईँलाई चिन्छ कि चिन्दैन, मान गर्छ भन्ने पावरले मतलब गर्दैन। तपाईँको समकक्षीले कति सम्मान गर्छ, तपाईँको विद्यार्थीले, सरको विद्यार्थीहरूले 20 वर्षपछि हेरेर सर मलाई चिन्नुहुन्न, म त फलानु हुँ नि, उनले त्यो किन भन्छ भने सरलाई सरको क्लासबाट उसलाई घत परेको छ, सबै प्राध्यापकलाई भन्दैन उसले। ऊ त्यो पावर, त्यो विद्वताको पावर, त्यो प्राज्ञिक पावर, त्यो एक्सर्साइज गर्ने भन्दा पनि जब क्याम्पसभित्र, चाहे त्यो विद्यार्थी होस् चाहे प्राध्यापक होस्, त्यो क्याम्पसभित्रको प्राज्ञिक पावर, त्यो त शिक्षाको मन्दिर भन्छौँ नि हामी, त्यसको अनुभूति नभइकन जब हामी सत्ताको पावरतिर लालायत भएपछि ती विसङ्गतिहरू आउने हुन्। अब म झा सरलाई के भन्न चाहेँ भने अहिलेको उसमा अब यसलाई हामी किन सरहरू यहाँ संजोगले दुवैजना आइओईसँगै सम्बद्ध हुनुहुन्छ र मैले अघि नै भने आइओई भनेको सरहरूको त प्रत्यक्ष त त्यहाँ एउटा आफ्नो लामो क्यारियर नै त्यहाँ बिताउनु भएको छ र यहाँहरू जस्तो प्राज्ञहरूको प्रयासबाट नै यत्र विसङ्गति हुँदाहुँदै एउटा संस्था विश्वमै सरले अघि भनिसक्नु म त्यहाँका ग्रेजुएट हाम्रो संसारकै विश्वविद्यालयमा एउटा चाहिने सम्मानको हिसाबले हेरिन्छ हाम्रा विद्यार्थीहरूलाई।
चलिरहेछ चलिरहेछ।
सरहरूकै प्रयासबाट त्यसको अस्मिता जोगिरहेको छ, अझै पनि त्यो एउटा ब्रान्डमा छ। अझै पनि हाम्रा 12 क्लासका सबभन्दा मेधावी विद्यार्थीहरूले त्यही नै जाने प्रयास गर्छन् र एउटा त्यो राष्ट्रको निधि हो। यो हुँदाहुँदै पनि अहिले हामीले जुन अलिकति सुधारका कुराहरू, त्यहाँ भएका विसङ्गतिका कुराहरू गऱ्यौँ। अब प्रेचोन सरलाई नै अब अहिलेको जुन क्रिटिकल पोइन्ट एउटा छ, सरकै जिम्मेवारीमा पनि हुनुहुन्छ, के कुरासम्म अघि खेम सरले उठाउनुभएका कुराहरू सुधार्न सम्भव छन्, के कुरा अलि आइडियलिस्टिक आदर्श मात्रै हो, यो नेपाल हो, नेपालकै परिवेशमा गर्नुपर्छ, अथवा कतिसम्म चाहिँ नि हामी गर्न सक्छौँ, कति गर्नुपर्ने भन्नेमा सरको निजी रिफ्लेक्सन के होला? म के सन्दर्भमा भन्दैछु भने नि सर, यो अघि हामीले छलफल गरेको कुरा एउटा सफल इन्जिनियर हुनको लागि, एउटा कर्मयोगी इन्जिनियर हुनको लागि एउटा विद्यार्थीले इन्जिनियरिङ कसरी पढ्ने हो त्यो प्रति आसक्ति हुनु पर्यो। चुर्लुम्म डुबेर त्यो 4 वर्ष पनि पढाइमै लाग्नु पर्यो त हामीले भन्यौँ, तर त्यो दिने विद्यार्थीहरू छन्, त्यो दिँदा दिँदै पनि हाम्रो प्रणालीले फेरि त्यस्तो भएन भने त विद्यार्थीले व्यक्तिले मात्र प्रयासले त हुँदैन। हो, अब त्यो सन्दर्भमा हामीले अब चाहिँ लिनुपर्ने बाटो गर्न सकिने कुराहरू के छन् सरको भनाइ?
सरलाई म एउटा एक्जाम्पलबाट सुरु गर्छु, सजिलो होला बुझ्नलाई।
हजुर,
मानौ तपाईँको परिवारमा बच्चा जन्मियो, उसलाई तपाईँले हेरचाह गर्नुभयो होइन, पढाउनु भयो, बच्चा बिग्रियो, त्यो दोष कसलाई जाँदो रहेछ होइन? पेरेन्ट्सलाई नै जान्छ नि, अथवा उसको बाजे बजैलाई जाला, तिनीहरूमध्ये नै कसैले त्यसलाई सुधार्न सकेन, राम्रो गराउन सकेन। त्यस्तै जस्तो सुकै स्टुडेन्ट पनि जब हाम्रो इन्स्टिच्युटमा, कुनै पनि इन्स्टिट्युसनमा, चाहे त्यो मेडिकल होस् इन्जिनियरिङ हो, त्यो इन्टर गरिसकेपछिको जुन 4 वर्ष अथवा 5 वर्षको जिम्मेवारी हो नि, त्यो आमा बाउ सरह जस्तै त्यो इन्स्टिट्युसनले लिनुपर्छ के। त्यो त उसलाई मारेर पिटेर गाली गरेर फकाएर फुलाएर जसरी भए पनि उसलाई चाहिँ राम्रो मान्छे पहिला बनाउनु पर्यो। राम्रो मान्छे नभइकन राम्रो इन्जिनियर बन्दैन भनेर म क्लासमा पनि भन्छु तिनीहरूलाई, पहिला राम्रो मान्छे बन्नु पर्यो। सरलाई कतिको थाहा छ, सरले सम्झिनु होला, 35 सालभन्दा पनि अगाडि 30-31 सालतिर जब त्यहाँ ओभरसेट मात्रै थियो नि, कोही पनि एडमिसन गर्न जाँदैन थियो। 32-33 सालबाट अलिअलि कम्पिटिसन बढ्दै गएको। त्योभन्दा पहिला रोडबाट समातेर लैजान्थे, ल बाउ जाऊ नारायणलाल सरहरू, ल जाऊ बाउ पढ भनेर। ड्रइङ गर्न आउँदैन, ल जाउँ त्यो पाटनमा सिनेमा हेरेर आउँ अनि ड्रइङ गर, के खाने हो। त्यसरी चाहिँ त्यो इन्जिनियरिङ एजुकेसन चाहिँ त्यहाँ पहिला स्टार्ट गरिएको रहेछ। र अब म अलिकति सरले इन्ड गरेको ठाउँबाट सुरु गरेँ के। समस्या सबैले, मैले पनि अब हेर्छु, मोबाइल सुन्छु यताउति, सबैले समस्या के भनिरहेका छन् भने पोलिटिक्स धेरै भयो एजुकेसनमा, त्यसले गर्दाखेरि युनिभर्सिटीहरू बिग्रिएर गयो भनेर योभन्दा पहिलाको प्रधानमन्त्रीले र मेरोटिक्रेसीमा जाउँ भनेर एउटा जस स्टार्ट गर्नुभयो, त्यसलाई टाइम लाग्छ पुरै सचिनलाई। तर मैले आफ्नो इन्स्टिच्युटमा भन्ने के गरेको छु भने प्राध्यापक सङ्घ किन चाहियो, प्राध्यापक सङ्घको अब्जेक्टिभ के मलाई भन भनेर कसैले पनि एन्सर दिन सकेका छैन। हिजो स्टुडेन्ट्सहरूलाई मैले सोधेँ, उनीहरूले मलाई सर त अब डिन बन्ने क्यान्डिडेट हो भनेर तिनीहरूसँग अलिकति छलफल भयो साँझमा। अनि मैले भने तिमीहरूको स्टुडेन्ट्स युनियन चाहिन्छ, के को लागि हो त्यो अब्जेक्टिभ भन त मलाई भन्दाखेरि तिनीहरू पनि नाजवाब छन्, कर्मचारी पनि। मैले त्यसको समाधान दिन खोजिराखेको छु, किनभने जब तपाईँ अप्सन दिनुहुन्न नि तब त्यो हट्दैन। अप्सन के हो भने प्रोफेसरको सोसाइटी बनाउन, इन्जिनियरिङ प्रोफेसर सोसाइटी, त्यो सोसाइटीमा किन आइओईको युनिट रे होइन, फलानु पोखराको युनिटले, धरानको युनिटले, आइओई भित्रका जति इन्जिनियरिङ प्रोफेसर्सहरू लेक्चररहरू छन् नि, आङ्गिक क्याम्पस र एफिलिएटेड 10वटा कलेजहरू, त्यो सबैका, अझै म त भन्छु त्यो पोखरा सोखरा युनिभर्सिटी सबै युनिभर्सिटीका इन्जिनियरिङ प्रोफेसरको एउटा सोसाइटी बनाउन। American Society of Civil Engineers भनेर छैन, सर त त्यहाँ पुगेरै आउनु भएको छ नि। सोसाइटी बनाऊ, नो सङ्गठन। सोसाइटी भएपछि उसको अब्जेक्टिभ पनि क्लियर गरौँ, के के गर्ने हो। त्यस्तै कर्मचारीको पनि सोसाइटी बनाउनुहोस्। र हिजो स्टुडेन्ट्सहरूसँग कुरा गर्दाखेरि उनीहरू पनि यसमा रेडी छन्, हो सर, सरले भनेको ठिक हो, हामी चाहिँ सोसाइटी बनाउनुपर्छ। र मैले हेड अफ the department हुँदाखेरि स्वतन्त्र विद्यार्थी युनियन खारिज भयो त्यतिखेर, सरले यदि सम्झिनु भएको छ भने नेस भनेर थियो, नेपाल इन्जिनियरिङ के स्टुडेन्ट युनियन भनेर। अनि म एचओडी थिएँ, विद्यार्थीहरू आए म कहाँ, मैले भने हेर म अरू चाहिँ मान्यता दिन्न, तिमीहरू सोसाइटी बनाउँछौ भने दिन्छु भनेर त्यतिखेर सेसको स्थापना गर्न लगाएँ मैले, सिभिल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी।
ओहो, छ उहाँले एक्टिभिटी गरिरहनुहुन्छ।
तिनीहरूले डेमो सबै गर्छन् नि, सरलाई थाहा छ नि, एक्जिबिसन गर्छन्, त्यो मैले सुरु गरेको सर त्यो एक्जिबिसनहरू।
I see, interesting.
भन्दाखेरि समाधानका उपायहरू पनि हामीले दिनु पऱ्यो कि। समाधानको उपाय के हो भने कि माथि बसेका जुन हाम्रो पोलिटिकल लिडरहरू छन्, जबसम्म उहाँहरूको चाहना हुँदैन नि तबसम्म फेरि हामी तपाईँले यो कुरा गरेर चाहिँ यो खेर जान्छ। उहाँहरूको दिमागमा हामीले के हाल्नु पर्यो भने ल ठिक छ, अब यतिका दिन चल्यो, यदि तपाईँहरूले पनि फिल गरिराख्नु भएको छ भने त्यसलाई सोसाइटीमा कन्भर्ट गरिदिउँ। सोसाइटीमा कन्भर्ट गएपछि त्यो को चाहिँ डेमोक्रेटको चाहिँ यो फल्ना चिल्ना आएन, सबै चाहिँ एउटै ठाउँमा आयो नि होइन। अहिले मेरिटोक्रेसी पनि सुरु भएको छ। अर्को टपिकमा जाउँ सर। अर्को चाहिँ के छ भने प्रणालीकै कुरा गरिरहेको छौँ। पहिला त हामी माथिबाटै सुध्रिँदै जानु पऱ्यो नि त। यो 4 वर्षको इन्जिनियरिङ कोर्स सरले सुन्नु भएको छ 8 वर्षमा कुनै पनि देशमा कम्प्लिट हुन्छ भनेर? मैले सुनेको छैन। हामीले पनि रुसमा 5 वर्षमै कम्प्लिट गरेर आयौँ, अरू ठाउँमा पनि ठिक छ, ब्याक लाग्यो भने त्यो तुरुन्तै अब दिने अर्को सेमेस्टरमा, तर जति अवधि छ त्यो भित्रै कम्प्लिट गर्छौँ नि। हामी कहाँ हुँदा हुँदा मेडिकललाई हामीले 10 वर्षको बनायौँ, इन्जिनियरिङलाई 8 वर्षको बनायौँ, ठिक छ। हुँदा हुँदा एमएससीवालाले के भन्यो भने बीलाई चाहिँ तपाईँ डबल गर्ने, हामीलाई डबल नगर्ने भनेर 2 वर्षलाई 4 वर्षसम्ममा क्लियर गर भनेर भन्यो। हो, योलाई हटाउनुपर्छ। हामी सर्वसुलभ त बनायौँ इन्जिनियरिङलाई, खास गरेर सर्वसुलभ भन्नाले के भने पैसा छ भने तिमी इन्जिनियर बन्छौ, तिम्रो दिमाग छैन भने पनि जसरी तसरी ब्याकस्याक लगाएर 8 वर्षमा इन्जिनियर चाहिँ बन्छौ। तर क्वान्टिटी हाम्रो चाहिँ भयो, क्वालिटी हाम्रो खस्कियो। त्यसको मेन कारण चाहिँ यो हो। त्यस कारणले काठमाडौँ युनिभर्सिटीमा अहिले पनि ब्यारियर सिस्टम छ सर। ब्यारियर सिस्टम भनेको कस्तो भने फर्स्ट सेमेस्टरमा 7वटा सब्जेक्ट छ भने 4वटा सब्जेक्ट उसले क्लियर गर्नै पर्छ के, नत्र भने उसलाई चाहिँ बाई बाई गरिदिन्छ। त्यो राम्रो नि, गार्जियनको पैसा बर्बाद। सरले अघि भनेको विद्यार्थी चाहिँ 4 वर्ष चाहिँ बेकारमा जेल भोग्या जस्तो पढ्दैन, कता कता घुम्छ होइन, जाँच दिन्छ, फेल खान्छ होइन। पुलचोकमा इभन कस्तो भने 70% रिजल्ट छ, हामी पढ्दाखेरि 100% रिजल्ट थियो सर। अहिले खस्दै खस्दै त 70%मा हामी झरेका छौँ। भनेपछि जति राम्रो स्टुडेन्ट तपाईँले लिए पनि होइन, इन्ट्रान्सको कुरामा पनि आउँछु म, त्यो पनि हाम्रो सिस्टम अलिकति सुधार गर्नुपर्ने छ। तर जति राम्रो स्टुडेन्ट लिए पनि त्यसलाई प्रोपर तपाईँले केयर
एक्ज्याक्टली।
गरेन भने ऊ बिग्रिन्छ होइन। सबै त तपाईँको सेल्फ स्टडी गर्दैन, कोही कोही त्यसमा राम्रो गर्ला। अर्को हाम्रो टिचिङ मेथोडोलोजी पनि पुरानो भयो के।
हजुर।
टिचिङ मेथोडोलोजी पनि कसरी सुधार गर्ने, मैले चाहिँ डिन कार्यालयमा पनि त्यो मिटिङहरूमा भन्ने गरेको छु। हिजो पनि डिनसँग कुरा आउँदाखेरि मैले फोनमै भने, साँझमा कुरा भएको थियो कि सर टिचिङ मेथोडोलोजी सुधार गरौँ, टिचर्स ट्रेनिङ खोइ, कोही नयाँ तपाईँको नियुक्ति भएर आउँछ होइन, उसलाई चाहिँ सिधै चकडस्टर दिएर तपाईँ क्लासमा पठाइदिनुहुन्छ। कसरी क्लासमा बिहेभ गर्ने, कसरी त्यो स्टुडेन्टसँग इन्टरेक्सन गर्ने, क्लासलाई कन्ट्रोल कसरी गर्ने, त्यो केही ट्रेनिङ दिनुभएको छ त? कसैले पनि दिएको छैन। एक्जाममा क्वेसन सेट कसरी गर्ने त्यो ट्रेनिङ दिनुभएको छ? कपी कसरी काट्ने त्यो ट्रेनिङ दिनुभएको छ? छैन नि। हो, यसलाई सुरुवात गरौँ भनेर हिजो मात्रै डिन साहबसँग कुरा भएको मेरो कि हामी टिचर्स ट्रेनिङ सुरुवात गरौँ, नयाँ टिचरलाई 1 महिना 1.5 महिना चाहिँ कम्तीमा पनि उसलाई चाहिँ त्यो ट्रेनिङ दिएर मात्रै चाहिँ क्लासमा छिराउँ। हो, यो टिचिङ मेथोडोलोजीहरू जबसम्म हामी सुधार्दैनौँ, ब्यारियर सिस्टम जबसम्म लागू गर्दैनौँ, 4 वर्षको कोर्स 4 वर्षमै कम्प्लिट गर्नुपर्छ। ठिक छ, ब्याक लाग्यो भने दिने नि, त्यो ब्यारियर सिस्टम भनेकै ब्याक नलागोस् भने होइन, लागोस्, तर उसलाई के थाहा होस् भने म अर्को चोटिमा पास गरिनँ भने मलाई आउट हुन्छ। त्यो डर भयो भने नि सर हाम्रो रिजल्ट पनि माथि जान्छ, क्वालिटी पनि राम्रो हुन्छ र टिचर्सलाई पनि कन्ट्रोल गर्ने मेकानिजम हुनु पर्यो। अहिले हामी कहाँ गडबड भइराखेका छौँ भने तपाईँले कुनै पनि फ्याकल्टीलाई कारवाही गर्न सक्नुहुन्न। किन? किनकि ऊ कसैको मतलब त्यहाँ चाहिँ उसमा छ के, तपाईँले कारवाही गर्नै पर्ने। अहिले मेरिटोक्रेसीबाट डिन आयो मानौ र त्यो कुनै पार्टीको छैन भने उसले कुनै पनि पार्टीवालाले कारवाही गर्न सक्दैन।
मैले सरलाई यहाँनिर रोकेँ, महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले यो उच्च शिक्षाको धेरै यो छलफलकोमा एउटा उठाएको कुरा के हो भने विश्वविद्यालय सेवा आयोग छ नि हाम्रो, विदेशका विश्वविद्यालयमा सेवा आयोग भन्ने हुँदैन।
हुँदैन, हुँदैन,
जस्तो सरलाई एउटा सेवा आयोग पास गरेर पठाइदिनुहुन्छ, सरले एउटा फ्याकल्टी उहाँलाई काम लगाउनु पर्यो, तर सेवा आयोग त पास गरेर आएको छ। किनभने टिचिङ भनेको 100मा 95 नम्बर ल्याउँदैमा राम्रो टिचर प्राध्यापक हुन्छ भन्ने जरुरी छैन।
हो हुँदैन, पेदागोगी चाहियो
त्यो 95 पुरा 80 85 सार्न पनि सक्नु पर्यो, त्यो त छुट्टै कुरा हो।
एकदम ठिक।
त्यो त सेवा आयोगको उसले एक्जाम दिएर लिएको त दिँदैन।
डेलिभरीको कुरा
अब विदेशको विश्वविद्यालयमा के हुन्छ भने रिटर्न एक्जाम प्राध्यापक लेक्चरहरूको हुँदैन, बरु विभिन्न तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ, प्रेजेन्टेसन दिन सकिन्छ, डिनले भाइस चान्सलरले डिनरमा बोलाउँछ। अस्ति मेरो एकजना विद्यार्थीले भन्नुभयो होइन, विद्यार्थीले भन्यो सर म एक हप्ताको लागि सामान लिएर आइज भन्यो, इन्टरभ्यू त जम्मा 2 दिनको थियो, 2 घन्टाको थियो, तर बेलुकी डिनर दिए, त्यो डिनरमा पनि इन्टरभ्यू लिए मेरो, तर डिनर उसले इन्टरभ्यू भनेन होइन।
सबैजना बस्ने, टपिक दिने, ल यो पढाऊ भनेर गर्नु पर्यो नि डेमो क्लास। थाहा पाएन उसले, थाहा पाएन।
यसरी उनीहरूले चेक गर्यो। हो, यो जुन हाम्रो शिक्षक प्राध्यापक चाहिँ रिक्रुट गर्ने नै जुन समस्या छ नि, यो सेवा आयोगले लोकसेवाको कर्मचारी जस्तो लिए जस्तो हुँदैन होइन। अब यसमा पनि सरले अहिले भर्खर कति महत्त्वपूर्ण कुरा भन्नुभयो भने, हजुर
अहिले सरलाई त्यसो भए लेटेस्ट न्युज सरलाई थाहा छैन। त्रिवी सेवा आयोगमा धेरै किसिमको प्रब्लम, मुद्दा सुद्दा, बन्दी सन्धि यही पोलिटिक्सको कारणले भएपछि उसले पनि हार खाएर त्यसलाई लोकसेवा आयोगलाई दिइदिएछ।
हजुर हजुर, लोकसेवालाई दियो, हजुर लोकसेवालाई दिनु।
अहिले लोकसेवालाई अहिले चाहिँ गएको छ।
हेर्नुहोस् है, यसपालिदेखि त्यो अब अस्ति मुद्दा परेको अहिले अब भर्खर लोकसेवा आयोगमा जाँदैछ र हाम्रा फ्याकल्टीहरू हैरान छन् सोधेर कि सर कहाँबाट पढौँ भनेर, कहाँबाट क्वेसन आउँछ भनेर। मतलब सरले भन्नुभएको त्यो भयावह स्थिति हो। त्यसरी विद्वतालाई चाहिँ मतलब चेक गरिँदैन के। विद्वतालाई चेक गर्ने त तपाईँको छ नि, 10 जना प्रोफेसर बस्नुहोस्, उसलाई टपिक दिनुहोस्, तपाईँको के हो विज्ञता, ल यसमा यसो हामीले बुझाउनुहोस् न त, होइन
होइन, सरहरूले 4 जना प्राध्यापकले एकजना लिनलाई महत्त्वपूर्ण कुरा के हुनु पर्यो भने सरहरू एउटा नेसनल प्रोमिनेन्ट इन्स्टिट्युसनमा भएको प्राध्यापकसँग राज्यले हाम्रो समाजले सरहरूलाई विश्वास गर्नु पर्यो। के भन्नु पर्यो भने छोड्नुहोस् यो सेवा आयोग होइन, तपाईँहरूको डिपार्टमेन्टमा तपाईँहरू रिटायर्ड भइसकेपछि तपाईँहरूको जुत्तामा अट्ने मान्छे तपाईँहरूले गर्व गर्ने ल्याउनुहोस्। हेर्नुहोस् है, तपाईँहरू प्राध्यापक कहिले पनि रिटायर्ड हुँदैन नि, इन्जिनियर कहिले पनि रिटायर्ड हुँदैन। तपाईँहरूलाई एउटा दबाब समाजले हाम्रो सिस्टमले के दिनु पर्यो भने प्राध्यापक डाक्टर प्रेमचन्द झा तपाईँ सर्वेसर्वा हुनुहुन्छ, तपाईँको टिम नयाँ लेक्चरर राख्नुहोस्, 15-20-15 वर्षपछि स्कुलमा समस्या आयो भने तपाईँकोमा औँला ठडाउँछु भन्नुहोस् न।
हो नि त।
सरहरू जस्तो अनुभवी त्यो सिस्टमकोले एउटा लेक्चरर हामीले भर्ना गर्दा के गुण चाहिन्छ, त्यसको ट्रान्सक्रिप्ट, विषयवस्तुको ज्ञान, पढाउने विद्यार्थी, हामी पियर्स इभ्यालुएसन भन्छौँ, समकक्षीको इभ्यालुएसन सबभन्दा महत्त्व हो नि। एनिवे सर धन्यवाद।
हो सर, म अलिकति थपिहालेँ सर के, किनभने दिमागमा आइराखेको छ, फेरि सरले त्यो टपिक उठाउनुहुन्छ कि हुन्न।
यो
यो ब्याचलर लेभलको कुरा त ल तै पनि के छ भने ल ठिकै छ, हाम्रो शिक्षा फ्री छैन भन्ने कुरो आयो होइन। वर्ल्ड वाइड जहाँ पनि सरले युनिभर्सिटीमा हेर्नुभयो भने प्रोफेसरको अन्डरमा रिसर्च वर्कहरू हुन्छ, ठिक छ, गभर्मेन्टले नै दिन्छ प्रोफेसरलाई, तपाईँ यसको विज्ञ रिसर्च गर्नुहोस्। प्रोफेसरको अन्डरमा पिएचडी हुन्छ, पिएचडीको अन्डरमा मास्टर्स हुन्छ, मास्टर्सले गएर ब्याचलरले पढाउँछ। सिस्टम त्यो हो युनिभर्सिटीको। हामी कहाँ के भइदियो भने नि हायर स्टडिज मास्टर डिग्रीमा नि के गर्यौँ हामीले, पैसा तिरेर चाहिँ पढाउन लगाइरहेछौँ। यसको मतलब गभर्मेन्टलाई चाहिँदैन त्यो, गभर्मेन्टलाई चाहियो भने त उसले स्कलरसिप दिएर पढाउनु पऱ्यो नि हायर स्टडिजमा। इभन लाज लाग्दो कुरो पिएचडी 5 लाख रुपियाँ तिरेर पढिरहेका छन्, यो सातामा सुरु हुँदैछ पिएचडीको इभ्यालुएसन।
हाम्रो नागरिक अरूको सरकारले चाहिँ छात्रवृत्ति दिएर पढाइदिएको छ, पिएचडी गराउनलाई अरू देशको
र अर्को इन्ट्रेस्टिङ कुरा भने सरलाई, हाम्रो नेपालीहरू जुनसुकै देशमा गए पनि राम्रो गरिरहेछन्, 1-2%लाई म भन्दिनँ, 98% सबै मेहनत गरेर राम्रा राम्रा ठाउँमा चाहिँ राम्रो गरिरहेछन्। तर हामी यहीँनिर हाम्रो किन बिग्रिरहेछ भन्दाखेरि हाम्रो त्यो प्रणाली जुन सरले भन्नुभयो नि, यो प्रणालीलाई जबसम्म हामी चाहिँ सुधार्दैनौँ राम्ररी तबसम्म चाहिँ यो केही हुनेवाला छैन के।
धन्यवाद। एकदम यो कन्क्लुजन।
प्रणाली चाहियो सुधार।
हामी लास्टतिर छौँ। अन्तिम राउन्डमा मैले खेम सरबाट के चाहेँ भने, किनकि सरको पृष्ठभूमिले गर्दा पनि हाम्रो अहिले समाजले एउटा मार्केटले भन्नुहोस् अलिकति क्रिटिकल हाम्रो इन्जिनियरिङ एजुकेसन अथवा इन्जिनियर कम्युनिटीलाई हेर्ने के भने नयाँ इन्जिनियर पास आउट अहिले सरले पनि झा सरले पनि सङ्केत गर्नुभयो, क्वान्टिटीमा त हामी भयौँ, अहिले 4000 5000 इन्जिनियर देशभित्र उत्पादन गर्छौँ, त्यो एउटा उपलब्धि नै मान्नुपर्छ। तर क्वालिटीमा अलि हामीले ध्यान पुर्याउन नसकेको भनेर स्पेसली अब यो हाम्रो खास गरी अब अहिले पूर्वाधारको क्षेत्रमा सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर पनि हाम्रो इलेक्ट्रिसिटीमा हुन्छन्। म सानो सरलाई उदाहरण दिउँ, म सार्वजनिक यातायात युज गर्छु अक्सर, अनि अलिकति भयो भने हिँड्छु, अनि यो फुटपाथमा हिँड्यो भने सधैँ देख्दा मलाई के लाग्छ भने अहिले यो केबल अन्डरग्राउन्ड गरेको फुटपाथको क्याबिनेटहरू, अस्ति म अलिक झर थोरै झिमझिम पानी पर्दै थियो, अगाडि एकजना यात्री हुनुहुन्थ्यो, हतारमा हुन्छ नि अघि मनोवैज्ञानिक कुरा भन्नुभयो, ठ्याक्कै ल्याएर उहाँ रगत पछि नै भयो। त्यो पनि तपाईँले क्याबिनेटको हेर्नुभयो भने त्यो आइरन स्टिलको सेक्सनहरू काटेर यता राखेको यति धारिलो छ कि सरले विचार गर्नु भने फुटपाथको। र अब यो हाम्रै कम्युनिटीको काम हो। म त्यो डिजाइन गर्ने कोही इन्जिनियर साथीहरू हुनुहोला, ड्रइङ पास गर्नुभयो होला, प्रोक्योरमेन्ट नै भयो होला, कन्सेप्सन भयो होला, त्यो समाजलाई न्याय होइन। त्यो हाम्रो सायद एजुकेसनसँग जोडिएको हो कि हाम्रो चाहिने अभ्याससँग विषयले हाम्रो इन्जिनियरहरूले समाजसँग कसरी त्यो, किनभने इन्जिनियरिङको त अन्तिममा त हामीले समाजलाई सर्भ गर्ने हो नि।
त्यो टाइअप छैन।
अब यस्तोमा मैले खेम सरसँग के एउटा जिज्ञासा राख्न चाहेँ भने हामीले यो अघि पनि कुरा आयो के सन्दर्भमा भने हामी इन्जिनियरिङ अहिले धेरै कलेजहरूमा इन्टर्नसिप भन्ने सरहरूले अभ्यास गर्नुभएको छ र त्यसले फेरि विद्यार्थीलाई के दियो भने त्यो इन्जिनियरिङ बारेमा जान्नलाई त इन्टर्नसिप नै जानुपर्छ भन्ने, त्यो इन्टर्नसिप त त्यसको छुट्टै महत्त्व छ, तर इन्जिनियरिङ पढ्दाखेरि त डे वानबाट नै हरेक विषय इन्जिनियरिङको सैद्धान्तिक भन्ने हुँदैन। मैले बुझेको त्यहाँ पढाउने मेरो प्राध्यापकले पनि पहिल्यै के वार्न गर्नुहुन्थ्यो भने तिमीहरूले आइएससी साइन्स पढेर आयौ, त्यतिखेर हामी चाहिँ म अहिले सम्झिन्छु न्युटन्सको हिसाब गर्दा फ्रिक्सनलेस भन्ने एजम गऱ्यौँ होइन, हामी त्यही पढ्यौँ नि, सपोज फ्रिक्सनलेस सब्जेक्ट भन्ने इन्जिनियरिङमा त्यो सुविधा तिमीहरूलाई हुँदैन, त्यो व्यवहारिकै हो, त्यो फ्रिक्सन भएको सहित हिसाब गर्नुपर्छ भने पहिलो क्लासमै स्ट्रक्चर एनालिसिसको मेकानिकल सलिङमा सम्झिन्छु। हो यो कुरा हाम्रा इन्जिनियरिङ ग्रेजुएटहरूमा इन्जिनियरिङको सैद्धान्तिक ज्ञान त्यो महत्त्वपूर्ण छ, किनभने त्यसले प्रोफेसनमा इन्जिनियरिङ जजमेन्ट बनाउने सैद्धान्तिक कुरामै टेकेर हो। अर्काको कुरा सुनेर अर्काको जजमेन्ट पास गरेर त जजमेन्टको त माने हुँदैन, मौलिक एउटा अब्जर्भेसन गरेर मौलिक कन्क्लुजन निकाल्नु पर्यो। त्यो क्षमताले के खोज्छ भने त्यो प्र्याक्टिकल प्यासन र ज्ञान सँगसँगै अघि सरले भन्नुभयो खालि डिस्टिङसन ल्याएर मात्रै भएन। अब यसमा हाम्रा इन्जिनियरिङको पढाइमा नै सुरुदेखि नै इन्टर्नसिप गरेर हुन्छ कि त्यो प्र्याक्टिकल ज्ञान, अब प्र्याक्टिकल सब्जेक्टहरू त हाम्रा हुन्छन्, अब त्यो प्र्याक्टिकललाई पनि हामीले के गरिदिने भयो भने नम्बरै ल्याउनको लागि होइन, अर्काको चाहिँ गरेर। अब यसमा चाहिँ कहाँनिर सरको अनुभवमा अब यसलाई सुरुदेखि नै हामीले इन्टर्नसिप भनेर पहिलो दोस्रो वर्षदेखि नै हाम्रा इन्जिनियरिङका विद्यार्थीहरूलाई हामीले training, internship, short training, private सेक्टरमा कन्सल्टिङ, कन्ट्र्याक्टर, निर्माणको चाहिने आयोजनाहरूमा पठाउने त्यो व्यवस्था गर्नुपर्ने हो कि अथवा हाम्रो पठन पाठनमै त्यसमा अलिकति केही डिपार्चर कसरी यो अहिले भनिरहेको त्यो सैद्धान्तिक ज्ञान मात्र होइन कि साँच्चीकै एउटा इन्जिनियर ग्रेजुएट भएर आएपछि समाजमा उसको जजमेन्ट, उसको काममा इन्जिनियर जस्तो देखियोस्, ए बाबु इन्जिनियर हो होइन, त्यो पढेर आएको हो भनेर आधा घन्टा कुरा गरिसकेपछि ए तपाईँ इन्जिनियर पो भन्नु नपरोस्, उसले संवाद गर्दाखेरि 5-10 मिनटमै थाहा पाओस् कि ओहो यो त प्राविधिक मान्छे हो, यो इन्जिनियरिङ हो भन्ने। कहाँनिर चाहिँ हाम्रो हस्तक्षेप कम भयो होला?
यसमा चाहिँ के लाग्छ मलाई, के लाग्छ भने सर, यसमा अब यो जुन इन्टर्नसिपको कुरा अहिले चलिरहेको छ इन्स्टिट्युट अफ इन्जिनियरिङमा पनि त्यो राख्नुपर्छ भनेर, त्यसको एउटा उपयोगिता चाहिँ छ।
छ
उपयोगिता के छ भन्दाखेरि हामीले उसमा पढ्दाखेरि इन्जिनियरिङ पढ्दाखेरि एकाडेमिक एप्रोचमा पढ्छौँ। एकाडेमिक एप्रोच भनेको कुनै विषय लेखिसकेपछि 80 नम्बर आयो भने पनि पास भयो, 70 आयो भने पास भयो, 50 40 आयो भने पास भयो, पास हुने भयो नि। उसले सबै चिज जान्नुपर्छ भन्ने छैन, काहीँ गलत लेख्दै पनि हुन्छ होइन, गलतै लेख्यो भने पनि ऊ फेल हुँदैन, किन उसले एउटा सर्टेन पर्सेन्टेजको लेभल पुग्यो भने उसलाई हामी ग्रेजुएट भयो भनेर भन्ने अप्सनमा लान सक्छौँ।
हुँदैन,
यदि त्यस्तो परिस्थिति चाहिँ उहाँहरूमा 4 वर्षभरि आइराखेको छ, अब फिल्डमा गएपछि, अब रियल लाइफमा गइसकेपछि उहाँले त्यस्तो गल्ती गर्न छुट छैन। स्ट्रक्चरल डिजाइन गर्दाखेरि स्ल्याब चाहिँ गलत डिजाइन गरौँ, पिलर मात्रै राइट डिजाइन गरौँ भन्न पाइँदैन भने त्यो अलाउड छैन।
भत्किन्छ, पाइँदैन।
त्यो चाहिँ ट्रान्जिसनको समय हामीले देखाएको छौँ। हामी इन्जिनियरिङ उसमा कन्सल्टेन्सीहरू हेर्दाखेरि के देख्छौँ भने उनीहरूसँग त्यो अप्रोच लिएर आउँछन्, मैले अलिकति जाने भने त भइहाल्यो नि, अलिकति डेलिभर गरेँ भने त पुगिहाल्यो नि भन्ने अप्रोच चाहिँ चेन्ज गर्नको लागि इन्टर्नसिपको जरुरी छ।
हो
अब तपाईँ रियल लाइफमा आउनुभयो, अब मिस्टेक गर्न सकिँदैन यसमा, तपाईँले सिनियरसँग सोध्नु पऱ्यो, एसेस लिनु पऱ्यो, आफूले नजाने कुरा छ त्यसलाई गाइडेन्समा जानु पऱ्यो, अर्कोले तपाईँको रिभ्यू गर्छ, त्यसपछि मात्रै तपाईँ यो काम गर्न सक्नुहुन्छ भन्ने हो।
त्यो इन्टर्नसिप सेकेन्ड इयरदेखि नै गर्ने कि अन्तिममा सर?
इन्टर्नसिप चाहिँ मेरो विचारले अलिकति अन्तिम साइडमै जाँदाखेरि बेटर होला सुरुको पिरियडमा, किनभने धेरै जसो हामी फिजिक्स, केमिस्ट्रीहरू, म्याथमेटिक्सहरू त्यसको ब्याकग्राउन्ड स्टडी गर्छौँ। सेकेन्ड इयरदेखि अलिकति प्लस र थर्ड इयर फोर्थ इयरमा चाहिँ बेसिकली मेन कोर्स सब्जेक्टहरू इन्जिनियरिङ सब्जेक्ट पढ्छौँ। अझ लास्टमा त म्यानेजमेन्ट पढ्छौँ, बढी म्यानेजमेन्टका सब्जेक्टहरू लिन्छौँ ताकि उसले आइसकेपछि पिपुलसँग रिलेट हुन पनि जानोस्, आफ्नो सबअर्डिनेटलाई काम गराउन जानोस्, के कुरा क्रिटिकल छ म्यानेजमेन्टमा। इन्जिनियरिङ खालि सब्जेक्ट चाहिँ कोर्स सब्जेक्ट मात्रै इम्पोर्टेन्ट होइन, त्यसलाई म्यानेज गर्ने पनि इम्पोर्टेन्ट हो भन्ने कुरा उहाँहरूले पढेका हुन्छन्। त्यो कुरालाई प्र्याक्टिसमा ल्याउनको लागि सर्टेन इन्टर्नसिप चाहिँ राइट छ, त्यस कारण त्यसले चाहिँ हेल्पै गर्छ भन्ने लाग्छ। त्यो एउटा एप्रोचबाट त्यो ग्याप चाहिँ फिल गर्न सकिन्छ। सबभन्दा ठुलो कुरा अहिले के छ भने अहिलेको एजुकेसनमा चाहिँ पहिलाको जस्तो छैन सर, हाम्रो पालामा जस्तो। हाम्रो पालामा पढ्दाखेरि चाहिँ हार्वर्ड युनिभर्सिटीको ग्रेजुएट भनेर हामी साधारण युनिभर्सिटीको ग्रेजुएट चाहिँ फरक हुन्थ्यो, किनभने उहाँहरूसँग रिसर्च एप्रोच बेसहरू धेरै थियो, अन्डरस्ट्यान्डिङ धेरै थियो, हाई लेभलको अन्डरस्ट्यान्डिङ थियो। अहिले चाहिँ त्यो छैन।
हजुर,
अहिले चाहिँ के छ भने सबै अभाइलेबल छ, एक्सचेन्ज गर्न सक्ने छ, खोजेर पाउने छ होइन। त्यो आफ्नो एजुकेसन लेभल बढाउन खोज्यो भने, आफ्नो अन्डरस्ट्यान्डिङ लेभल बढाउन खोज्यो भने त्यो ओपनिङ चाहिँ धेरै छ, पर्याप्त छ।
पर्याप्त छ।
त्यस कारणले अहिले गर्दाखेरि कुनै आइओ इन्स्टिट्युट अफ इन्जिनियरिङमा पढेर मात्रै सबभन्दा राम्रो गर्न सकिन्छ भने चाहिँ अर्को इन्स्टिट्युटमा पढेर पनि उसको त्यो प्यासन छ भने उसले त्यो अरूलाई एक्सेल गर्न सक्छ, धेरै माथि जान सक्छ।
सक्छ।
भन्दाखेरि त्यो चाहिँ ओपनिङ अहिलेको आइटीले दिएको छ, त्यसलाई युज गर्नुपर्छ हामीले। अबको डिस्कसन्सहरू भने पढाइ भने चाहिँ सिम्पल गरेर क्लासरुममा यो बुझ भन्ने मात्रै होइन कि त्यसलाई डिस्कसनमा ल्याएर त्यो इस्युजलाई ओपन अप गरेर त्यसलाई चाहिँ प्र्याक्टिकली कसरी जान्छ, उनीहरूले त्यो कुराको बेसिक मात्रै बुझोस्। त्यसको हाई लेभलको एउटा डिजाइन गर्दाखेरि मलाई के के रेफर गर्नुपर्छ, कोडदेखि सबै जान्नु परेन, किन कोड युज गर्नुपर्छ, कोडको भ्यालु यो हो, स्टडी यो कुरा बुझ्नुपर्छ, यसको अन्डरलाइङ प्रिन्सिपल यो छ, त्यो चाहिँ सबै राम्रोसँग बुझ्यो भनेदेखि त्यस्तो विद्यार्थीहरू हामी कहाँ कन्सल्टेन्टमा आउँदाखेरि, अरू काम गर्ने क्षेत्रमा आउँदाखेरि चाहिँ हामीले धेरै राम्रो पाइरहेका छौँ। त्यसमा कहिलेकाहीँ चाहिँ टप हुने विद्यार्थीहरू पनि राम्रो क्लासमा देखिया छैन। त्यो सब हुनैपर्छ भन्ने छैन कि एकदम हाई क्लासको डिस्टिङसन ल्यायो भने अब त्यो चाहिँ राम्रै हुन्छ भन्ने छैन। ऊ कुनै ठाउँमा फिट हुनसक्छ, फिट नभएको ठाउँ राम्रो हुँदैन, हामीले त्यस्तो देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि एजुकेसनमा टपरै हुनुपर्छ भन्ने होइन कि एभरेजभन्दा माथि हुनु जरुरी छ। एभरेज भने मतलब you understand इन्जिनियरिङ भन्ने कुरा चाहिँ बुझ्नुभयो भन्ने कुरा भइदियो भने उहाँहरूले चाहिँ बाहिर आइसकेपछि उहाँहरूको लागि अलि अहङ्कार पनि थोरै कमै हुन्छ, किनभने जेनरल लेभलमा छौँ, रियल लाइफमा जाँदाखेरि उहाँले मैले सबैलाई जित्न सके पनि होइन भन्ने पनि लाग्छ, उहाँहरूको मेहनतको लेभल पनि बेटर हुन्छ, त्यहाँ नराम्रै हुन्छ भन्ने छैन।
रियल लाइफमा गएपछि
तर एकदमै लोवर साइडमा हुनेहरूलाई फेरि गाह्रो छ, किन उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङै नपुगेको हामीले देखाएको छौँ। त्यहाँ त्यो ग्यापलाई हटाउनलाई चाहिँ अब एउटा एजुकेसनमा इम्प्रुभ गर्ने कुरा त आफ्नो छँदैछ, त्यहाँको आइटीलाई म्याक्सिमम् रूपमा युटिलाइज गरेर उहाँहरूलाई जति ज्ञान दिन सकिन्छ त्यो दिने। अब अहिले त झन् त्यो आइटीलाई मैले देख्दा त राइटभन्दा रङ युज भइरहेको छ। मैले कहिले क्लास लिँदाखेरि देख्छु, अब असाइनमेन्ट दिनु पऱ्यो, असाइनमेन्टहरू यस्तो हुन थाल्यो कि आइटीले गरिदिने भयो, आफूले नबुझ्ने भए होइन,
एआईले गरिदिने
एआईले आउने।
एआईले गरिदिने भए। अनि त्यस कारणले मैले चाहिँ क्लासमा हुँदा के गर्थेँ, म तपाईँहरूको यो रिपोर्ट पढेर बस्ने, किन तपाईँहरूले नपढे रिपोर्ट मलाई पढ्न इन्ट्रेस्ट छैन होइन। So you have to tell what you have done here, bus directly 2 मिनटमा भन्नुहोस् तपाईँ के छ इम्पोर्टेन्ट कुरा। त्यो चाहिँ इम्पोर्टेन्ट लाग्थ्यो मलाई, किनभने अब अहिले समय यस्तो आइसकेपछि आइटीको यति ऊ छ कि एकदम बहुत ब्युटिफुल रिपोर्ट बनाइदिन्छन् होइन।
हो। अनि अहिलेको नयाँ जेनेरेसन हामीभन्दा अझ स्मार्ट छन् IT.
अब उहाँलाई थाहै छैन त्यो कुरा, उहाँलाई थाहै छैन। एउटा म ऊ भन्छु, एउटा चाहिँ एउटा क्लासमा मैले चाहिँ भाइबा लिइराखेको थिएँ, सेप्टिक ट्याङ्क भनेको के हो, अलिकति इनिसियल फेजकै कुरा। सेप्टिक ट्याङ्क भनेको के हो भन्दाखेरि ट्याङ्कको बारेमा उहाँले एक्सप्लेन गर्नुभयो, सबै विद्यार्थीहरूले सबै एक्सप्लेन गर्नुभयो, it was good. मैले बुझेँ त्यहाँ एनारोबिक एक्सन हुन्छ, त्यहाँ चाहिँ एयर टाइट हुन्छ, यस्ता कुराहरू यसरी जान्छ, सबै भन्नुभयो। लास्टमा अब सबै कुरा ठिक भइसकेपछि त्यो सेप्टिक ट्याङ्क चाहिँ कहाँ राखिन्छ भनेर सोधेँ मैले होइन। अल्मलिनु भयो त्यो विद्यार्थी होइन, अनि भन्नु त्यो त छतमा राखिन्छ सर। अब यो लेभलको अन्डरस्ट्यान्डिङ त भएन नि, बेसिक त थाहा पाउनु पऱ्यो नि, त्यो के चिजको लागि फङ्सनहरू, त्यो थ्योरी, त्यसको थ्योरी मात्रै थाहा पाएर भएन।
हो, एक्ज्याक्टली।
यो किसिमको एप्लाइड एप्रोच चाहिँ हामीले युज गर्ने। यस्तै चाहिँ कहिलेकाहीँ काममा आउँदाखेरि यस्तो ब्लन्डर गर्नेहरूलाई मात्रै हामीले इन्जिनियरिङ फिल्डमा चाहिँ ओहो यसले जानेन भन्ने हुन्छ। उसले एकैछिनमा भन्ने बित्तिकै उत्तर दिन सकेन भने त्यसलाई नराम्रो भन्दैनौँ सर। हामी के भन्छौँ भने यस्तो ब्लन्डर गर्ने, तपाईँ किताब हेरेर सबै हेरेर गर्नुहोस् भन्दा पनि त्यहाँ यस्तो ब्लन्डर गरेको छ कि जुन एउटा इन्जिनियरले सोच्नै हुँदैन भन्ने आस्पेक्ट भयो भने त्यो चाहिँ हटाउने एङ्गलमा हाम्रो एजुकेसन चाहिँ लाग्नुपर्छ।
होइन, धन्यवाद छ। म अब अन्त्यमा आएको छु। मैले झा सरलाई मैले केबाट कन्ट्रोल गर्न चाहन्थेँ भने यो अहिले हामीले जति छलफल इन्जिनियरिङको एजुकेसनमा गऱ्यौँ, एउटा महत्त्वपूर्ण पाटो के भने म कहिलेकाहीँ यो हाम्रो पूर्वाधारको नीतिगत कुराहरू, प्र्याक्टिकल प्रब्लमहरू, आयोजना स्तरको समस्याहरू हेर्दा कहिलेकाहीँ मेरो आफ्नै निजी अनुभूति के हुन्छ भने सम्भवतः जस्तो जियोटेक्निकलले हाम्रो बाटोमा पहिरो गइरहेको छन्, सरकै विषय अब हाम्रो चाहिने नदीहरू, नेपालका नदीहरू छुट्टै प्रकृतिका छन् नि। हाम्रो मनसुन रेन्ज छ, हाम्रो चाहिने फ्लो नै हाइड्रोग्राफ हेऱ्यो भने हिउँदको बर्खाको हाम्रो के भन्छ यो क्याचमेन्ट एरियाहरूको, त्यसमा जुन हाम्रो प्र्याक्टिकल पूर्वाधारको इन्जिनियरिङ विधा प्रयोग गर्दाखेरि चाहिने जुन ज्ञान अथवा त्यो विज्ञता, त्यसको लागि कतै हामीले एजुकेसनदेखि नै अलिकति हाम्रो नेपालीपन भनेको के अर्थमा भने टेक्निकल कुराहरूमा, जस्तो यो स्लोप स्टेबिलिटीको लागि जापानी विश्वविद्यालयहरूले साबो भन्ने छुट्टै डिपार्टमेन्ट छ उनीहरूको, एकदमै उनीहरूले हामीले कम्पेयर गरौँ सिन्धुली रोड, त्यहाँ पनि पहिरो जाने ठाउँहरू त थिए, तर त्यहाँ जापानिज इन्जिनियरहरूले एकदम लाग्नेदेखि उनीहरूको त्यसमा साबो स्लोप स्टेबिलिटी भनेको छुट्टै आसक्ति, त्यसको चाहिँ फाइननेस चाहिँ छुट्टै छ। तर हामीले अब यो मुगलिनको बाटो अहिले बर्खा लगाएपछि हाम्रो मुगलिन मात्र होइन, हरेकमा चाहिने ती चाहिने जोखिम छन्। अब हाम्रो रिभरहरूको ब्रिज स्ट्रक्चर, हाइड्रोलोजीको हेऱ्यो भने अहिले क्लाइमेट चेन्जकोले हाम्रो प्रकृति छुट्टै छ। अहिले क्लाइमेट चेन्जकोले हामीले यहाँ तारे होटेलहरूमा आइएनजिओले गर्ने बहस होइन, रेजिलियन्सीले हाम्रो कहीँ छुँदैन एसडिजीको। त्यो अर्थमा अब खास गरी मैले झा सरलाई किन यो प्रश्न राखेँ भने यहाँ सब्जेक्ट कमिटीको पनि जिम्मेवारीमा हुनुहुन्छ र हाम्रो इन्जिनियरिङको उसमा अलिकति अब कन्भेन्सन अघि खेम सरले भन्नुभयो के भने हरेक विषयको आधारभूत कुराहरूको ज्ञान त दिनु पर्यो, त्यसले कन्फिडेन्स दिने हो। अनि त्यो अनुभवको बेलामा पनि उसले सरकारमा काम गरोस् बाहिर काम गरोस्, त्यो आधारभूत इन्जिनियरिङ कुराको खाका थाहा छ भने त्यो अनुभव पनि फटाफट फिट हुँदै जान्छ, अनि उसले इन्जोय पनि गर्छ। ओहो मैले यो सैद्धान्तिक कुरोमा यहाँ खाका थियो, यहाँ प्र्याक्टिकली थाहा पाएँ भन्छ, छुट्टै मजा आउँछ त्यसको। त्यो सँगसँगै त्यो त महत्त्वपूर्ण छँदैछ। अब हामीले नेपालको कन्टेक्स्टको इन्जिनियरिङमा हामीले चाहिँ अब खास गरी अब मेकानिकल, इलेक्ट्रोनिक, यो त अब यो ग्लोबल, त्यसमा हाम्रो नेपालको स्पेसिफिक भन्ने कुरा खासै नहोलान्, तर सिभिल इन्जिनियरिङको उसमा चाहिँ यसमा सरको के रिफ्लेक्सन छ हाम्रो परिवेशमा? हामीले करिकुलमदेखि पढाउनेदेखि हाम्रा इन्जिनियरहरूलाई हाम्रो परिवेशको सिभिल इन्जिनियरिङको केही फिचरहरूको बारेमा।
मैले कहाँबाट सुरु गरेँ भने नि सर, डिमान्ड र सप्लाई, किनभने सर त अब इकोनोमिक्समा पनि हाम्रो डिमान्ड कति छ त सिभिल इन्जिनियरको, गभर्मेन्ट त्यसैमा प्रष्ट छैन।
हजुर हजुर
हाम्रो कलेजेसहरू सबै बिजनेस ओरिएन्टेड छन्, मतलब आङ्गिक क्याम्पस बाहेक भनौँ न, अब आइयुई बाहेक होइन, त्यो जति एफिलिएटेडहरू छन् होइन। त्यसैले जुन इन्टर्नसिप अथवा प्र्याक्टिकल ओरिएन्टेड कुरा छ त्यो कागजमा मात्रै सीमित छ पहिलो कुरो, किनभने त्यो 4 वर्षमा त्यो सबै कुरो चाहिँ दिन सकिँदैन। सरले जुन इन्टर्नसिप अहिले राख्दाखेरि 8 सेमेस्टरको कोर्सलाई 7 सेमेस्टरमा ल्याउँदाखेरि मलाई 4-5 महिना निन्द हराम भयो के है, तर ल्याइयो, कम्प्याक्ट छ, हेभी भयो होइन। अरूले के भनिरहेछन् भने यसलाई अर्को 1 वर्ष थपेर 5 वर्ष बनाउने भनिरहेछन्। युरोप अमेरिकाले के गरिरहेछ भने इभन इन्डियाले 3 इयर्सको बिई कोर्स निकालिसक्यो। अब हामी तिनीहरूसँग कम्पिटेबल हुने कि हाम्रो प्र्याक्टिकल पनि राखेर इन्टर्नसिप पनि राखेर सबै गरेर 4.5 वर्ष 5 वर्ष बनाउने, ठिक छ। एउटा चाहिँ त्यहाँनिर लिमिटेसनको कुरा मैले भने, तर बनाउन सकिन्छ 4 इयर्सकै बिई कोर्स। सरले भने जस्तो इन्टर्नसिप सेकेन्ड इयर त होइन, तर थर्ड इयरको जाँच दिइसकेपछि थर्ड इयर अहिले हामीले लास्टमा राखेका छौँ, सब फ्री भएर जाँच दिएर फ्री भएर जाओस्, सबै चिज सिकेर जाओस् र त्यहाँनिर गरोस्। एउटा फिलोसोफी त्यो नराम्रो होइन, किनभने फेरि हामी सिलेबस रिभिजन त 10 वर्षपछि गर्छौँ, यहाँबाट त आउँछ नि हाम्रो फिडब्याक। तर एउटा चाहिँ त्यो हुँदो रहेछ कि कहीँ कहीँ चाहिँ के छ भने थर्ड इयरपछि पठाइदिने अनि आएपछि फेरि उसले सर्टेन कोर्सेसहरू लिएर जाने, त्यो एउटा प्र्याक्टिस छ। हाम्रो ल्याबहरू फिल्डको कुरो छोडिदिउँ, जुन ल्याबहरू चाहिन्छ नि, ल्याब भनेको त उसले त फिल गर्ने कुरा हो नि थियोरी पढिसकेपछि, त्यहाँसम्मको कुरा हामीले चाहिँ पूर्ण रूपमा दिन सकिरहेको छैनौँ, किनभने गभर्मेन्टको तर्फबाट त्यो सपोर्ट छैन।
सरलाई थाहा छ, गभर्मेन्टको तर्फबाट सपोर्ट छैन भन्दाखेरि त्यो त गभर्मेन्टले डिसाइड गर्नु पऱ्यो कि कतिजना डक्टर चाहियो, कतिजना इन्जिनियर चाहियो, कुन कुन क्षेत्रमा चाहियो, हो किन?
कस्ता इन्जिनियर चाहियो, कुन कुन क्षेत्रमा चाहियो,
रिसर्चको लागि बजेट छुट्याएर आइओईलाई ल यसमा यो यो टपिकमा रिसर्च गर्दे भनेर चाहिँ भन्नु परेन।
यो निकाल
हाम्रो के भइरहेछ, ऊ अस्ति एकजना पिएचडी गर्नेले भेट भयो, अनि किन पिएचडी गर्छ बेकारमा, मैले भने कि बुढो भइसक्यो किन गर्ने, होइन सर त्यो राष्ट्रपतिबाट मान सम्मान पनि हुन्छ अनि डाक्टर लेख्न पाइन्छ भनेर ठाडै भन्यो मलाई। हेर्नुहोस् है, भनेपछि त सरले अघि सुनाएको इभन पिएचडीवाला पनि आफ्नै लागि चाहिँ पढिरहेछ त, उद्देश्यको लागि त रिसर्च गरेकै छैन। उसको रिसर्च धेरैजसो हाम्रो पिएचडीको रिसर्चहरू त दराजमै थन्किया छन् होइन, त्यसबाट कुनै आउटपुट त आएको छैन नि। हो, त्यस कारणले के छ भने डिग्री हासिल गर्ने, सरले अघि नै भन्नुभयो डिग्री हासिल गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरो भएन, तर त्यो डिग्रीबाट आउने जुन आउटपुट छ, आउटकम छ कन्ट्रीलाई, समाजलाई, हो त्यो चाहिँ आएन, देखिएन। त्यसमा एउटा पाटो के हो भने उसलाई प्र्याक्टिकल ज्ञान भएन। तर यदि तपाईँले दिनु पनि हुन्छ, मानव एक मिनट फिल्ड भिजिटको कुरा आइराखेको छ, सर पनि हुनुहुन्थ्यो अस्ति होइन, स्टुडेन्ट्सहरूको साइकोलोजी कस्तो छ भने फिल्ड भिजिट जाने भनेको घुमघाम गर्ने हो, मासु भात खाने हो, हाबु गर्ने हो, सिक्न जाने हो होइन।
घुमघाम गर्ने।
त्यो कुरो देखिएको छ। हामीले एकदम कन्ट्रोल्ड इन्भाइरोमेन्टमा इरिगेसन, हाइड्रो पावर गरिराखेका छौँ, फिल्ड भिजिट तिनीहरूलाई प्रेजेन्टेसन गराउँछ आदि इत्यादि। कन्स्ट्रक्सन म्यानेजमेन्टमा पनि राखेको थियो, तर त्यो त्यति इफेक्टिभ भइराखेको छैन। भन्दाखेरि फिल्ड भिजिट अथवा चाहिँ इन्टर्नसिपहरू जबसम्म चाहिँ तपाईँको इफेक्टिभ हुँदैन र अहिलेको कन्डिसनमा इफेक्टिभ हुनेवाला छैन। पोहोर सालको संसदमै त्यो के भन्छ अरे ज्येष्ठमा चाहिँ बजेट भाषणमै के भनेको छ भने इन्टर्नसिप गराउने भनेर भनेको छ, तर त्यसको लागि त केही पहल त गरेन नि, लेखिदियो। अब अहिले हामीले राख्यौँ नि, हामीलाई थाहा छैन त्यत्रो 4000 स्टुडेन्टलाई कहाँ इन्टर्नसिप गराउने भनेर। त्यसको लागि हिजै डिन साहबले मैले के भने भने एउटा समिति बनाऊ, उसले चाहिँ तपाईँको रिपोर्ट दिन्छ, त्यो रिपोर्ट लिएर भिसी सर कहाँ जाउँ, भिसी सर कहाँबाट पिएम कहाँ जाउँ र उहाँलाई भनौँ कि ल हामीले इन्टर्नसिप त राख्यौँ हजुरहरूले भनेर, यसको व्यवस्थापन कसरी गर्ने, 3 महिना सबै ठाउँमा गरिदिनु पर्यो भनेर अहिलेदेखि भनेनौँ भने तपाईँको चाहिँ गडबड हुन्छ। भन्दाको अर्थ के भने गर्न सकिन्छ सर, नसकिने होइन, इच्छा शक्ति माथिबाटै हुनु पर्यो कि तलबाट भएर चाहिँ हुँदैन।
दुवै सरहरूलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र आजको यो विमर्शमा धेरै महत्त्वपूर्ण कुराहरू हाम्रा युवा भाइ बहिनीहरू जो एउटा सफल इन्जिनियर, एउटा उत्तम इन्जिनियर हुने जुन सपना राख्नु भएको छ, उहाँहरूको लागि पनि एउटा अनुभवी सरहरूबाट सारवत कुराहरू आए त्यसको, र खास गरी हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान लगायत अन्य इन्जिनियरिङ उच्च शिक्षाका संस्थाहरूमा पनि हामीले के राम्रो गऱ्यौँ र के सुधार्न सकिने कुराहरू छन्, के कुरामा पठन पाठनका कुरादेखि लिएर अब त्यो मूल कुरा के मलाई के लाग्यो भने आजको यो हाम्रो छलफलबाट मूल कुरा इन्जिनियरिङको विद्यार्थीलाई त्यो इन्जिनियरिङ अध्ययन, इन्जिनियरिङको पेसा पनि के हो भन्ने थाहा पाएर अध्ययनकै उसमा त्यसमा इन्ट्रेस्ट चुर्लुम्म डुब्ने हुने परिवेश हामीले बनाउनु पर्यो। त्यसमा अभिभावकको पनि भूमिका छ, विद्यार्थी आफ्नै पनि भूमिका छ र प्रणाली र हाम्रो शिक्षण संस्थाहरूको पनि भूमिका छ। र अन्त्यमा अब खास गरी झा सरले जुन उठाउनु भयो यो हाम्रो नीति निर्माताहरूलाई पनि केही सन्देशहरू, महत्त्वपूर्ण सन्देशहरू छन्। साँच्चीकै अब इन्जिनियरिङ जुन एउटा विधा राष्ट्र निर्माणको लागि साँच्चै भन्यो भने विकासशील देशहरूको लागि केन्द्रमा नै हुन्छ र त्यो जनशक्ति हामीसँग अब एउटा संजोगले भनौँ कि भाग्यले भनौँ, सबै देशमा 12 क्लासको सबभन्दा उत्कृष्ट भएको अघि नै सरहरूले भनिसक्नुभयो, त्यो सिभिल इन्जिनियरिङ अथवा इन्जिनियरिङ पढ्ने हुँदैनन् कतिपय देशमा, तर हामी कहाँ अझसम्म पनि र त्यो एउटा राष्ट्र निर्माणको लागि, विकासको लागि, पूर्वाधारको लागि त्यो राम्रो हो।
हो, राम्रो स्टुडेन्टहरू
सामाजिक जुन मान्यता बनेको छ त्यसको अब त्यो अभिभावकहरूको अपेक्षालाई, विद्यार्थीहरूको लगावलाई, सरहरूको प्रयास, ती सबैको एउटा आउटकमको तर्फमा समाजमा इम्प्याक्टको तहमा हुने फेरि उच्च राजनैतिक भनौँ अथवा राज्य संयन्त्रको अब त्यसको भूमिका सरहरूले गर्नुभयो, त्यो चाहिँ निकाल्नु भएको छ। अब यसले सबैमा एकमुष्ट सन्देश जाला भन्ने अपेक्षासहित सरहरूलाई पुनः धन्यवाद दिँदै म बिदा
हामीलाई
Thank you,
चाहन्छु।
सरले बोलाउनु भयो,
thank you.
धन्यवाद।
धन्यवाद सरलाई।
कार्यक्रममा भाग लिन पाएँ, धन्यवाद सर। Thank you.